म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। माछा होस्, भ्यागुता होस्, त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। ऐनामा दे, देखिदे भन्ने होला भन्ने जवाफ दिनका लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। कानुन बनाउने प्रक्रिया त रोक्न भएन नि त। कुन कुरा सडकमा गर्ने, कुन कुरा सदनमा गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ? हामी पढाउँदैनौँ, काङ्ग्रेसले आफै पढोस्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीलाई यही सिकायो भन्ने उहाँहरूले त्यो जवाफ दिइरहनु भएको छ।
ए 1.5 वर्ष अगाडि आएको पार्टीले यो सिकायो? हामीले कहिलेसम्म गरेनौँ?
हिजो तपाईँहरूले जे गर्नुभयो त्यही गऱ्यौँ भन्ने छ कि।
हामीले सदन चल्न दियौँ, हामीले प्रश्न सोध्यौँ, प्रश्नको जवाफ चाहिन्छ भन्यौँ, जवाफ आयो, हामीले आफ्नो काम गऱ्यौँ। कहिले रोक्यो? हामीले सदन नचलेको दिनमा सदन चल्नुपर्छ भन्यौँ, सदन नचलेको दिनमा हामी पैसा लिँदैनौँ भन्यौँ। बिर्सिनु भयो तपाईँहरूले? काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन। प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूमा हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। रिइन्भेस्टिगेसन जे आवश्यक पर्छ त्यसलाई गराउन निम्ति हामी प्रतिबद्ध छौँ।
भनेको आजैबाट सुरु हुन्छ त, आजैबाट सुरु हुन्छ।
आज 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 होइन, आज साँझ कङ्ग्रेस, आज साँझसम्ममा
आजैबाट सुरु हुन्छ।
क्याबिनेट पनि छ नि त आज क्याबिनेट।
कङ्ग्रेसले जवाफ पाउँछ भन्नुभयो नि, कस्तो जवाफ हो त्यो?
जवाब पाइरहन्छ नि काङ्ग्रेसले, जवाब पाइरहन्छ, एक एक गर्दै पाइरहन्छ। हामी सुशासनको पक्षमा बोलिरहन्छौँ, उहाँहरू फेरि गृहमन्त्री राजीनामा दिए भन्नुहुन्छ। म अर्को राम्रो पक्ष, हामी गृह मन्त्रालयको तर्फबाट राम्रा कामहरू नागरिकसँग सरोकार राख्ने विषयहरूमा काम गरिरहन्छौँ। काङ्ग्रेसको नारा फेरि चर्को होला, राजीनामा दे, दे कि दे भन्ने होला। म आफ्नो काम गरिरहन्छु। नेपाली जनताले मेन्डेट दिएर पठाएका हुन्, मलाई यो शक्ति नेपाली जनताले दिएका हुन्। मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्नको लागि आएको छु।
रवि लामिछाने गृहमन्त्री भएर के गर्छन् त यही पुरानाहरूको बुइ चढेर भन्नेलाई यो दह्रो झापड। एक हप्तामा उहाँले चमत्कार तीनवटा गर्नुभयो। अब पालो कसको छ भन्दा अब जीबी राईको छ। हेर्नुहोस्, अब मलाई लाग्छ 48 घन्टाभित्र जीबी राई पनि चाहिँ तपाईँको अब कुवेतबाट रोशन कुमार राई समातिए, अब जीबी राई मलेसिया सिङ्गापुर कताबाट समातिने हुन्।
जीवी राईसँगको कनेक्सन पुगिसकेको छ रवि लामिछाने, सूचना
यो पुगिसक्यो। हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेसको एक सूत्रै एजेन्डा के छ भन्दा हिजो प्रधानमन्त्रीको प्रस्ताव गर्दा चाहिँ रवि लामिछाने ठिक, हेर्नुहोस् बाटा बाटामा हिँड्दा हिँड्दा प्रधानमन्त्रीको प्रस्ताव आउने, हेर्नुहोस्। अनि अहिले चाहिँ रवि लामिछाने सहकारी ठग कसरी भयो?
नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सुन सम्बन्धी छानबिन गर्न गठित समितिले यो सुन प्रकरणमा केही ठुला माछाहरूको नाम समेत उल्लेख गरी कृष्णबहादुर महरा समेतको नाम, सीआईबी प्रमुख किरण बज्राचार्य लगायतको चाहिँ नामहरू उल्लेख गरी छानबिन समितिले आफ्नो प्रतिवेदन गृहमन्त्री र गृहमन्त्री मार्फत प्रधानमन्त्रीसँग पुगिसकेको परिस्थिति छ। अब यो सुन प्रकरणमा कारवाहीको हिसाब कुन अगाडि बढ्छ, कसरी अगाडि बढ्छ, ठ्याक्कै बताइदिनु त।
अब पहिलो कुरो, माननीय रवि लामिछानेज्यू गृहमन्त्री भएर आइसके पछाडि एक हप्ताको बिचमा उहाँले जुन काम गर्नुभएको छ त्यसले चमत्कारको एउटा चाहिँ सङ्केत गरेको छ। हेर्नुहोस्, पहिलो कुरो नम्बर 1, उहाँले मिटर ब्याज पीडितहरूलाई ससम्मान सहमति गरेर चाहिँ साझावास चढाएर चाहिँ गाउँ फर्काउन चाहिँ उहाँले चाहिँ तपाईँको सहयोग गर्नुभएको छ। नम्बर 2, आरती शाहको चाहिँ हत्या प्रकरणमा उनका परिवारलाई चाहिँ न्याय दिने र केही बुँदे सहमतिका साथ उहाँहरूलाई पनि घर फर्काउनु भएको छ। नम्बर 3 भनेको चाहिँ यो 61 किलो सुन प्रकरणमा जो हामीले पहिला 100 किलो 100 किलो भन्थ्यौँ त्यो घटेर पगाल्दाखेरि 61 किलोमा झऱ्यो। र त्यो प्रकरणमा चाहिँ पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको त सिङ्गो सचिवालय नै सुनको कारोबार गर्दो रहेछ। हेर्नुहोस् है, त्यो न्यु रोडतिरको चाहिँ तपाईँको सुन व्यापारी जस्तो के। हेर्नुहोस्, हामीले भन्दाखेरि उपराष्ट्रपति भन्नुपर्ने व्यापार गर्ने रहेछ सुनको। र प्रतिवेदनमा के आएछ भन्दा उपराष्ट्रपति समेत संरक्षक भनेर आएछ।
हजुर हजुर।
हेर्नुहोस् है, अब यो हिसाबले र उनका परराष्ट्र विज्ञ भनेर नियुक्ति भएका प्लाटिनम कलेजका सञ्चालक चाहिँ गुरुङ थरका सञ्चालक समेत यो प्रकरणमा मुछिएको होइन, र अरू सचिवालय सदस्यहरू चाहिँ यो प्रकरणमा मुछिएको, उनका चाहिँ छोराहरू नै यो प्रकरणमा मुछिएको कुरा प्रतिवेदनमा। त्यति मात्रै होइन कि त्योभन्दा अघिल्ला घटनाहरू समेत आउँदाखेरि पूर्व आइजिपीहरू समेत हेर्नुहोस् है, समेत त्यो प्रतिवेदनमा चाहिँ दोषी ठहर गरेको छ। र अहिलेका वर्तमान चाहिँ तपाईँको सिआइबीको प्रमुखलाई समेत त्यो घटनालाई चाहिँ तपाईँको चाहिँ मोड्नको निमित्त अथवा चाहिँ के ठुला ठुला माछाहरूलाई चाहिँ सामान्य अनुसन्धान गरेर चाहिँ पठाएको सन्दर्भमा चाहिँ त्यहाँ किटान गरिएको छ। अझै के भनिएको छ भन्दा पछिल्ला चाहिँ घटनाक्रमहरू जे घटिरहेका छन् त्यसको विषयमा त समय अभावको कारणले अझै अनुसन्धानै हुन सकेन भनेर समेत त्यो प्रतिवेदनमा उल्लेख भएको छ, जुन प्रतिवेदनको सारमा अहिले चाहिँ तपाईँको चाहिँ पत्र पत्रिका र अनलाइनहरूमा आइसक्यो। अब यसले के देखिन्छ भन्दा हिजो प्रतिवेदन बुझ्ने बित्तिकै दुईटा कुरा भएको छ। एउटा माननीय गृहमन्त्री रवि लामिछानेज्यूले पहिलो चरणमा त्यो सुनाउने नाका जुन छ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा 5 देखि 15 वर्षसम्म लगातार चाहिँ तपाईँ ड्युटीमा रहेका प्रहरीहरूको सरुवा गर्नुभएको छ 54 जनाको। हेर्नुहोस्, त्यो भनेको मूल सङ्लो बनाउने उहाँको निर्णय हो। हेर्नुहोस् है, सबैभन्दा धमिलो त त्यही छ, किन भन्दा अस्ति हामीले देख्यौँ कर्मचारी र प्रहरीको ग्याङ फाइट भएको त्यहाँ, हेर्नुहोस् होइन, कक फाइट भयो नि त्यहाँ, त्यो देख्यौँ। त्यस पछाडि अब त्यहाँबाट शुद्धिकरण गर्दै अब उहाँले प्रतिवेदन बुझिसके पछाडि अब बाहिर आए अनुसार प्रतिवेदन बुझ्दाखेरि ढोका मात्र लाएर कुरा गरेको, तर प्रतिवेदन बुझिसके पछाडि र उहाँलाई ब्रिफ भइसके पछाडि समितिबाट उहाँले चाहिँ तपाईँको प्रहरी चाहिँ तपाईँको प्रमुखसँग बसेर 1 to 1 वार्ता गरेको चुक्कुले लगाएर भन्ने कुरा छ। र त्यस पछाडि उहाँ आज बिहान प्रधानमन्त्रीलाई त्यो प्रतिवेदन लिएर गएर प्रधानमन्त्रीलाई बुझाएर प्रधानमन्त्रीलाई ब्रिफ गरिसके पछाडि प्रधानमन्त्रीले पनि कसैको चाहिँ तपाईँको चाहिँ बाह्य प्रभाव, हेर्नुहोस्, कसैको पनि प्रभाव नपरिकन प्रतिवेदनले जे देखाउँछ त्यसको आधारमा कारबाहीको निमित्त अगाडि बढ्नु भन्ने निर्देशन आएको भन्ने कुरा चाहिँ अहिले सामाजिक सञ्जालहरूमा र चाहिँ तपाईँको चाहिँ अनलाइन संस्करणहरूमा देख्न सकिन्छ। अब यसले के जनाउँछ भन्दा रवि लामिछाने गृहमन्त्री भएर के गर्छन् त यही पुरानाहरूको बुइ चढेर भन्नेलाई यो दह्रो झापड एक हप्तामा उहाँले चमत्कार 3वटा गर्नुभयो। हेर्नुहोस्। र अर्को कुरो भनेको चाहिँ लामो समयदेखि ग्राम होइन किलोका किलो खैरो हिरोइनको कारोबार गर्ने जसलाई अन्तर्राष्ट्रिय रेड कर्नर नोटिस समेत जारी भएका रोशन कुमार राई, हेर्नुहोस् आरके राईलाई चाहिँ तपाईँको कुवेतबाट चाहिँ तपाईँको समातिएको छ। र अब पालो कसको छ भन्दा अब जीबी राईको छ। हेर्नुहोस्, अब मलाई लाग्छ 48 घन्टाभित्र जीबी राई पनि चाहिँ तपाईँको अब कुवेतबाट रोशन कुमार राई समातिए, अब जीबी राई मलेसिया सिङ्गापुर कताबाट समातिने हुन्।
जीवी राईसँगको कनेक्सन पुगिसकेको छ, रवि लामिछाने सूचना पुगिसकेको छ
यो पुगिसक्यो, हेर्नुहोस् पुगिसक्यो। त्यही भएर चाहिँ तपाईँ उहाँले अब म तुरुन्त चाहिँ तपाईँको एक्सनमा अगाडि बढ्छु भनेर त्यही हिसाबले चाहिँ उहाँ अगाडि बढ्नु भएको छ। अब यसले के देखाउँछ भन्दा मलाई त के लाग्यो यो सबै कुरा हेरिसके पछाडि उपराष्ट्रपति नै संरक्षक, सिङ्गो सचिवालय चाहिँ तपाईँको चाहिँ सुन तस्करमा समावेश, यता वर्षमान पुनले चाहिँ तपाईँको ती प्लाटिनम कलेजका सञ्चालक जो सुन तस्कर छन् उनीसँग 11-12 पटक टेलिफोन संवाद गरेको जेलमा हुँदैमा जीवन गुरुङसँग, यी सबै कुराहरू गरिसके पछाडि त अब पुराना नेताहरूले चाहिँ सो घोषणा गर्न पऱ्यो क्या म अपराधी हो भनेर।
जीवन गुरुङसँग।
जसले अपराध गरेका छन् नि उनीहरूले सो घोषणा गर्नु पऱ्यो अनुसन्धानभन्दा अगाडि नै म अपराधी हो भनेर। बरु हामी 753वटा स्थानीय तहमा जेल बनाउला क्या, एक एकवटा जेल बनाउला र तिमीहरूलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ सडाउने परिस्थिति सिर्जना भयो। होइन भने पुराना त कोही पनि नबाच्ने भयो, एउटा कुरो। दोस्रो कुरो, नेपाली काङ्ग्रेसलाई जब रवि लामिछाने गृहमन्त्री भए र उनले फाइल खोल्छन् भन्ने लागिसके पछाडि नेपाली काङ्ग्रेसको त्यो पेट भतभती किन पोल्या होला क्या? हेर्नुहोस्, यहाँबाट पनि प्रश्न हुन्छ, नेपाली काङ्ग्रेसभित्र पनि ती चाहिँ तपाईँको चाहिँ जो भ्रष्टाचारमा मुछिएका छन् हिजोदेखि 46 साल पछाडि जसका नामहरू आए, लाउडा, धामी, धमिजा होइन चाहिँ तपाईँको चाहिँ वाइट बडी होइन, बालुवाटार, बाँसबारी, यी यावतका चाहिँ तपाईँ बाल मन्दिर होइन चाहिँ तपाईँको चाहिँ तपाईँ टिकापुर पार्क होइन, यी सबै प्रकरणमा चाहिँ नेपाली काङ्ग्रेसका पनि माथिल्ला तहका नेताहरू चाहिँ तपाईँको चाहिँ टेरामक्स हुँदै त्यो यी प्रकरणमा नेपाली काङ्ग्रेसका पनि माथिल्ला तहका नेताहरू कोही पनि बच्नेवाला देखिएन। त्यस पछाडि अहिले नेपाली काङ्ग्रेसको एक सूत्रै एजेन्डा के छ भन्दा हिजो प्रधानमन्त्रीको प्रस्ताव गर्दा चाहिँ रवि लामिछाने ठिक, हेर्नुहोस् बाटा बाटामा हिँड्दा हिँड्दा प्रधानमन्त्रीको प्रस्ताव आउने, हेर्नुहोस्। अनि अहिले चाहिँ रवि लामिछाने सहकारी ठग कसरी भयो हेर्नुहोस्। र नेपाली काङ्ग्रेसले किन यो चाहिँ तपाईँको चाहिँ अर्को थापिरहेछ अहिले, किन नेपाली काङ्ग्रेसले हलो अड्काइरहेछ, किन गोरु चुटिरहेछ हेर्नुहोस्। कि हिजै भन्न सक्नु पर्थ्यो होइन, हिजो नबोल्ने थाहा हुँदा हुँदै पनि थाहा थियो भने त हिजै चाहिँ भन्न पर्थ्यो।
होइन, नेपाली काङ्ग्रेस र माओवादीको सरकार थियो। हेर्नुहोस्, त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसले भन्दाखेरि हुने थियो, किनभने राष्ट्रिय भाउजूले भन्दाखेरि त प्रहरी अफिसरको सरुवा भएको छ नि यहाँ। हेर्नुहोस्, प्रहरीको चाहिँ नेवाली मिचेर। त्यसले गर्दाखेरि यदि उनी दोषी थियो भने त्यति बेला किन कारवाही नगरे? हेर्नुहोस्, आफ्नै सरकार हुँदाखेरि आफ्नै पूर्व गृहमन्त्री पक्राउ पर्दाखेरि उनीहरूले रवि लामिछाने दोषी भए छोड्थ्यो होला नि त, होइन? यो एउटा कुरो। अनि दोस्रो कुरो, अहिले चाहिँ किन त्यो कुरालाई गिजोलेर एउटै एजेन्डा त्यो बनाएर विश्वप्रकाश जस्तो, हेर्नुहोस् है, एउटा नेपाली जनता, त्यसमा पनि युवाहरूको चाहिँ अब केही हुटुटी युवाले केही गर्छन् भन्ने आशमा बसेका नेपाली जनतालाई निराश बनाएर विश्वप्रकाशको अस्तिको सङ्घीय संसदको अभिव्यक्ति सुन्दाखेरि बिचरा भन्न लायक छ क्या। उनी आर्जु राणाको प्यारो दिवर भन्दा एक स्टेप पनि माथि बढेको जस्तो देखियो नि। हेर्नुहोस्, वफादार शेरबहादुर पछाडिको ठ्याक्कै शेरबहादुरको शैलीमा उहाँको भाषण आएको छ। त्यो त हामीले खोजेको होइन नि। तनहुँमा उपनिर्वाचन भइसके पछाडि जुन दिन उहाँले तनहुँमा भाषण गर्दाखेरि नेपाली जनताको जुत्ता लाउने हैसियत छैन, त्यस कारणले गर्दा हामीले बाँसबारी जुत्ता कारखाना बन्द गरेको जुन अभिव्यक्ति दिए, आफू चाहिँ पचासौँ हजारको फेरि जुत्ता लाउँछन् हेर्नु विदेशी ब्रान्डको, अनि जनतालाई के भन्छन् भन्दा जुत्ता लाउने हैसियत छैन, त्यो पनि स्वदेशी ब्रान्डको यस्तो भन्छन्। त्यही दिनबाट विश्वप्रकाश स्खलित भएको। हेर्नुहोस्, अब अस्ति पनि सङ्घीय संसदमा उहाँको चित्कार त्यही थियो। हेर्नुहोस्, सत्ता बाहिर बस्नु पर्दा र रवि लामिछाने चाहिँ हिम्मत गरेर आएको कारणले गर्दा जनताको नि सपोर्ट छ। हेर्नुहोस्, प्रहरीमा पनि मनोबल बढेको छ, नयाँ आए के हुन्छ भन्ने कुरा छ, नयाँ गृहमन्त्रीबाट के हुन्छ भन्ने कुरा छ। उहाँले फेरि प्रहरीलाई निर्देशन पनि त्यही अनुसारको दिनुभएको छ। 77 जिल्लामा पनि उहाँले प्रहरी प्रमुखहरूलाई त्यही अनुसारको निर्देशन छ, केन्द्रमा त्यही अनुसारको निर्देशन छ। अनि यहाँ पनि गृह मन्त्रालयमा पनि चुक्लो लगाएर 1.5-2 घन्टा संवाद भनिसके पछाडि अब यहाँ ठुलो माछा पछारिने दिन आइसक्यो। अब 24 घन्टा कुरो न हामी ठुलो माछा पछारिने त, किन भन्दा आज नै गाईको कुरा आइरहेको छ होइन, फलाना चाहिँ तपाईँको चाहिँ प्रहरीका प्रमुखलाई चाहिँ निलम्बनमा समेत हुन सक्ने सिआइबीका भन्ने कुराहरू पनि आइरहेको छ। हेरौँ, अब त्यस कारणले गर्दाखेरि अब ठुलो माछा पक्राउ गर्ने सन्दर्भमा अब रवि लामिछानेले वर्षमान पुनबाट पनि सुरु गर्नुपर्ने भयो। किन टेलिफोन संवाद भयो?
त्यो माओवादी पार्टीका त त्यसो भए उपराष्ट्रपतिको सचिवालय, उपाध्यक्ष कृष्णबहादुर महरा, अब वर्षमान पुन, यी भयभरका नेता भट्टाभट्टी पक्राउ पर्ने परिस्थिति भयो त त्यसरी त।
अब यो त यस्तो देखियो नि, जनयुद्धबाट देखियो माओवादीहरू गोल्ड लभर छन् भन्ने कुरा। हेर्नुहोस्, सुनको प्रिय हुन् क्या माओवादीहरू, किन भन्दा सरकारसँग जम्मै एउटा चाहिँ सुन गाल्ने मेसिन, अनि वर्षमान पुनकै चाहिँ तपाईँको चाहिँ मानिएको बहिनी अनि ज्वाइँहरूसँग चाहिँ तपाईँको 3वटा सुन गाल्ने मेसिन, यो कसरी भयो हेर्नुहोस्। अनि फेरि त्यहाँ के आइरहेको छ भन्दा तिनै सुन तस्करहरूसँग चाहिँ तपाईँको कृष्णबहादुर महराको भाइहरूले छोराहरूले पनि चाहिँ तपाईँको भाइटिका लगाएको यहाँमा कुराहरू आइरहेको छ आज त होइन, नन्दकिशोर पुनका छोराहरूले। त्यस कारणले गर्दाखेरि अब यो ठुलो नेक्सस छ, यो त माओवादी पार्टी नै कोल्याप्स हुने भयो के। हेर्नुहोस्, यो हिसाबले हेर्ने हो भने त तस्कर माफिया यी सबैको जालो रवि लामिछानेले हिम्मत गरेर हेर्नुहोस् यो जालो चाहिँ तोड्ने चाहिँ तपाईँको उनले सङ्कल्प गरे भने माओवादी पार्टी नै कोल्याप्स हुने स्थिति छ। अब काङ्ग्रेसभित्रका अरू पार्टीभित्रका पनि कति नेताहरू कहाँ कहाँ मुछिने हुन्। त्यस कारणले गर्दाखेरि अब यो रवि लामिछाने मान्य गृहमन्त्रीज्यूले हिम्मत गर्नुभएको छ। अब यो हिम्मत चाहिँ उहाँले कमसेकम एक हप्तामा जुन रिजल्ट देखाउनु भएको छ त्यही हिसाबले हरेक हप्ता एक एकवटा रिजल्ट ल्याउने हिसाबले उहाँ अगाडि बढ्नुभयो भने यो चाहिँ तपाईँको कायापलट हुने स्थिति र भ्रष्टाचारीहरू चाहिँ तपाईँको चाहिँ पछारिने स्थिति चाहिँ देखिन्छ, ठुलै माछा पछारिने स्थिति चाहिँ देखिन्छ।
रवि लामिछानेले आँट हिम्मत साहस जुटाइरहेको परिस्थिति हो।
प्रष्ट देखियो क्या त्यो चाहिँ प्रष्ट उनी
अब उनी त्यो हिसाबको काम कारबाही त्यो शैलीमा उनी अगाडि बढ्न चाहँदै गर्दा संसदको प्रमुख प्रतिपक्षी सदनको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले उनलाई बोल्न पनि दिँदैन संसदमा, भटाभट राजीनामा र प्रधानमन्त्रीको जवाफ माग गर्दै संसद अवरुद्ध गरेको गरेै छ नि त।
होइन, यो त यिनीहरूको चरित्र नै हो। हेर्नुहोस्, खेला यही हो।
खेला यही हो।
हेर्नुहोस् है, यो खेला यही हो। अनि लास्टमा के हुन्छ भन्दा संसद चल्न दिने तर हाम्रो फाइल खोल्न नपाउनेमा सहमति हुन्छ लास्टमा। हेर्नुहोस्, त्यो सहमति अब कसले गर्छन्, किनभने यी तिनवटा टाउका मिलिसके पछाडि रवि लामिछानेले फेरि केही गर्न सक्दैनन् क्या। समस्या यहाँ छ, उनलाई हात खुट्टा बाँध्न पनि यो तिनवटा टाउकोले सहमति गर्न सक्छन्। हेर्नुहोस्, त्यही अनुरूप के गरिरहेछन् भन्दा संसद अवरुद्ध गर्ने, अनि रवि लामिछानेलाई चाहिँ तपाईँको यस्तो आरोप लगाएको मान्छे, यस्तो चाहिँ तपाईँको चाहिँ उजुरी परेको मान्छे किन गृहमन्त्री यहाँ उहाँ गरेर चाहिँ तपाईँको नैतिकताको प्रश्न गर्ने। नेपाली काङ्ग्रेस यत्रो चाहिँ तपाईँको उद्योग धन्दा कल कारखाना बेचेर आएको पार्टी, जहाँ पनि भ्रष्टाचारका ठुला ठुला काण्डहरूमा मुछिएको पार्टीले रवि लामिछानेलाई नैतिकताको प्रश्न गर्न सुहाउँछ भने क्या कुन हैसियत?
कुन नैतिकताले, आफ्नो कुन नैतिकताको धरातलमा बसेको छ नेपाली काङ्ग्रेस र रवि लामिछानेप्रति चाहिँ लक्षित गरेर नैतिकताको पाठ सिकाइरहेछ। यो एउटा पक्ष भयो। अर्को भनेको चाहिँ यहाँ के देखियो भन्दा यो देशमा सुशासन गर्न चाहने व्यक्तिहरू यदि नयाँ कोही आउँछन् भने उसको चाहिँ खुट्टा तानिहाल्ने र सुशासनको पक्षमा कामै गर्न नदिनुको निमित्त एउटा ठुलो हो ठुलो।
बैठकै चल्न दिएन नि त काङ्ग्रेसले त गृहमन्त्रीलाई बोल्न नदिने भनेर राजीनामा दिए, सहकारी पीडक भनेर बैठकै चल्न नदिएर स्थगित गराउन बाध्य तुल्यायो।
अब यो त के देखिन्छ भन्दा यो यिनीहरूले सेटलमेन्ट गर्नको निमित्त हो होइन। अब मलाई जहाँसम्म लाग्छ नक्कली भुटानी शरणार्थीको नै फाइल फेरि खुल्छ। अब पूर्व गृहमन्त्रीले त उहाँलाई मैले जे जे पहिला काम गरेँ त्यसलाई तपाईँले अगाडि बढाउनु भनेर शुभकामना दिएर गृह मन्त्रालयबाट उहाँ निस्किनु भएको छ, बिदाई हुनुभएको छ। त्यसलाई उहाँले निरन्तरता दिनुभएको छ। म कुनै पनि हालतमा बरु ज्यान जाला मेरो, तर यी भ्रष्टहरूलाई छोड्दिनँ भन्ने रवि लामिछानेको भनाइ छ। जुन हिसाबले उनी अगाडि पनि बढेका छन्। अब यो हिसाबले हेर्दाखेरि अब उनलाई सिद्ध्याउनुको निमित्त, अब नयाँलाई आउन दिनको निमित्त फेरि यिनीहरूले चाहिँ तपाईँको राष्ट्रिय सहमति नै गर्छन् क्या फेरि। किन भन्दा यसले गर्दाखेरि नयाँ दलले गर्दाखेरि काङ्ग्रेसलाई नै अप्ठ्यारो छ। भोलि गगन थापा विश्वप्रकाशले नै जमानत जफत हुने अवस्था सिर्जना हुन्छ, जमानत जोगाउन सक्दैनन्, त्यो परिस्थिति छ। अब पुराना त पुराना भइहाले होइन, पुराना पार्टीभित्रका नयाँ जो आशा गरेका थियौँ हामीले दोस्रो दर्जाका नेताहरू, उनीहरूबाट पनि आशा गर्ने ठाउँ रहेन यो हिसाबले हेर्दाखेरि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ गगन थापाको चाहिँ तपाईँको त्यो चिच्चाट हेर्नुहोस्, विश्वप्रकाशको चिच्चाट हेर्नुहोस् होइन, त्यसलाई फेरि स्वर्णिम वालीले दिएको जवाफ सुन्नुहोस् फेरि हेर्नुहोस्, स्वर्णिम वालीले कुन हिसाबले जवाफ दिएका छन् त अस्ति होइन। के नेपाली काङ्ग्रेस हामीले नक्कली र सक्कली कुन काङ्ग्रेस हो भनेर छुट्याउनु पर्ने अवस्था आएको हो भनिसके पछाडि विश्वप्रकाश र गगनको मुखमा त चाहिँ बोल्ती बन्द भयो नि, भएन। तर उनीहरू अझै पनि के भनिरहेछन् भन्दा अब हामी सिद्धिने भयौँ भन्ने उनीहरूलाई लागेको छ। हेर्नुहोस् त, 20औं वर्ष 30औं वर्ष राजनीति गरेको गगन विश्वप्रकाशहरू जो भाउजूको प्यारो देवर छन्, एउटा राम्रो मन्त्रालयको मन्त्री हुन सकेका छैनन्। 6 महिनाको बिचमा रवि लामिछाने उपप्रधानसहित गृहमन्त्री भइसकेपछि त पेट त पोल्ने भयो नि। हेर्नुहोस् है, हो त्यो पेट पोलाएर छटपटाटको कारणले गर्दाखेरि युवामा त्यो परेको छ नेपाली काङ्ग्रेसभित्र पनि होइन। अब बुढाहरूमा चाहिँ उहाँहरू चाहिँ विभिन्न भ्रष्टाचारका काण्डमा मुछिएको कारणले गर्दा फाइल खुल्छ भन्ने त्रास छ। त्यो त्रासको कारणले गर्दाखेरि आज यो परिस्थिति सिर्जना भएको छ र नेपाली काङ्ग्रेसले आफ्ना सांसदहरूलाई मलाई जहाँसम्म चाहिँ हुइपै जारी गरेर विरोध गर्न लगाइरहेछ क्या। हेर्नु, संसद अवरुद्ध गर्नेदेखि अब के के हुन्छ हेर्नुहोस्। फेरि यो संसद अवरुद्ध गर्ने भन्ने कुरा चाहिँ फेरि नेकपा एमाले हिजो पनि कयौँ महिना संसद अवरोध गराएर चाहिँ इतिहास त्यस्तो छ हेर्नुहोस्।
9 महिनासम्म उसले गरिदिएकै थियो।
अनि लास्टमा चिसै पानीले नुहाउनु परेको स्थिति छ। यसपालि पनि नेपाली काङ्ग्रेसले चिसै पानीले नुहाउने हो। हेर्नुहोस्, जति संसद अवरोध गरे पनि उनले चिसै पानीले नुहाउनुपर्छ। तर अब नेपाली जनताले चाहिँ के हिम्मत गर्नुपर्छ भन्दा हरेक दिन संसदमा क्यालेन्डर छ, त्यहाँ बिजनेस छ। अब संसदको क्यालेन्डरको बिजनेस छोडेर यसरी संसद स्थगित गर्नेतिर लाग्यो भने अब नेपाली काङ्ग्रेसलाई जसले चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ तपाईँको प्रजातन्त्रको कुरा गरिरहेको छ होइन, हाम्रो प्रजातन्त्रको चाहिँ मसिया हौँ भनिरहेको छ, उसलाई पनि संसदको गेटमै हेर्नुहोस् लट्ठी लिएर बसेर चाहिँ खबरदारी गर्नुपर्ने भयो। हेर्नुहोस्, नेपाली जनताले दैनिक 11 लाख खर्च हुन्छ हेर्नुहोस्, अनि 11 लाख खर्च गर्ने अनि काम चाहिँ के भन्दा संसद अवरुद्ध गर्ने। त्यो त तपाईँ हाम्रो चाहिँ तपाईँको करको पैसा हो। हामी 81,000 यहाँ बोकिरहेको छौँ भारी हेर्नुहोस्, अब 82,000 हुने होला अर्को महिनादेखिबाट हेर्नुहोस्, परिस्थिति त्यो छ। अनि उनीहरू चाहिँ
अवरोध गर्ने, तलब भत्ता नि नछोड्ने, काम गर्न नि नदिने।
नछोड्ने, न काम गरेर नदिने हो। अनि हिजो भन्ने के भन्दा हामी जनप्रतिनिधि, तपाईँहरूको एजेन्डा, तपाईँहरूको मुद्दा, कानुन बनाउने हेर्नुहोस्, राज्य चलाउने हेर्नुहोस्, समृद्धिको यात्रा तय गर्ने, अनि गरे खै के त, के देखियो त हो। त्यस कारणले गर्दाखेरि अब नेपाली जनता, सचेत नेपाली जनता चुपो लाएर मुखमा टेप लाएर बस्न हुँदैन र बोल्न पाइन्छ भनेर टेप खोलेर हेर्नुहोस्, अब नेपाली जनता चाहिँ सङ्घीय संसद घेर्न जानुपर्ने स्थिति भयो र फलाना दिनको बिजनेस यो छ भनेर क्यालेन्डर हेरेर चाहिँ सचेत बनाउनु पर्ने स्थिति आयो हेर्नुहोस्।
अहिले काङ्ग्रेसले लिएको स्ट्राटेजी चाहिँ अहिलेका जुन 5वटा राजनीतिक दलमध्ये कम्तीमा रवि लामिछानेलाई छुट्याइदिँदाखेरि सरकार ढल्ने हुन्छ, त्यही भएर यसलाई चाहिँ भन्ने कोणबाट डे वानदेखि नै यो खालको शैलीमा उत्रेको हो।
एक्ज्याक्ट। अब हेर्नु होला, के जाने हेर्नुहोस् है, यिनीहरूले अति गरेर हेर्नुहोस्, अहिले लामिछाने ब्याग हट्छन् त्यो मलाई लाग्दैन हेर्नुहोस्, तर यिनीहरूले अति गरेर ब्याग हटाउन पाइयो भने फेरि नेपाली काङ्ग्रेसले नै प्रस्ताव गर्छ क्या, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ल प्रधानमन्त्री भइदिनु पर्यो तपाईँ।
अनि त्यति बेला चाहिँ उनी योग्य कसरी हुन्छन् त? अहिले अयोग्य हेर्नुहोस्, अनि त्यति बेला योग्य कसरी हुन्छन्? फेरि हिजो पनि भनेकै रहेछ। हो, यो एउटा जुन तुस छ हेर्नुहोस् है, हामीले त्यत्रो प्रधानमन्त्रीको प्रस्ताव गर्दा पनि लत्याएर होइन 84 होइन नि 80मा प्रस्ताव गरेका छौँ हामीले, अनि लत्याएर अर्को गठबन्धनमा जाने भन्ने चाहिँ नेपाली काङ्ग्रेसलाई परेको छ। त्यसो हुँदाखेरि अब निर्णायक पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै छ 21 सिट। त्यो हुँदाखेरि के देखिने भयो भन्दा नेपाली काङ्ग्रेसलाई त्यो सत्ताबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुटाउन पायो भने, हेर्नुहोस् है, छुटाउन पायो भने चाहिँ आफ्नो पल्ला भारी हुने, त्यसको निमित्त उसले मधेसवादीदेखि लिएर सबै पार्टीलाई चाहिँ तपाईँको जोड्ने र फेरि चाहिँ तपाईँको एकपटक चाहिँ अब शेरबहादुर देउवा ज्योतिषलाई हात लिएर आएर बसेका छन् हेर्नुहोस्, अब प्रधानमन्त्रीको चाहिँ ढोक्सा थाप्ने हेर्नुहोस् है, यो चाहिँ वातावरण चाहिँ तय गर्नको निमित्त उनीहरू यो चाहिँ त परिस्थितिमा गइरहेका छन्। अब मैले अर्को चाहिँ नेपाली काङ्ग्रेसका एकजना सांसद अहिले राज्य व्यवस्था समितिको सभापतिको चाहिँ बाइट सुन्दै थिएँ, उहाँ त अझै माननीय सुमना श्रेष्ठको नागरिकताको विषय समेत उठाइरहनु भएको छ। हेर्नुहोस्, विषय त गम्भीर हो। हेर्नुहोस्, उहाँले विदेशीसँग बिहा गरेको कुरा के हो, नागरिकताको कुरा के हो भनेर चाहिँ तपाईँको उहाँले प्रश्न उठाउनु भएको छ रामहरि खतिवडाले।
रामहरि खतिवडाले प्रश्न खडा गरिराख्नु भएको छ।
हेर्नुहोस्, अनि यही कुरा हिजो किन नउठाएको, शिक्षा मन्त्री हुने बित्तिकै किन कुरा उठाएको? हेर्नुहोस्,
हो, यो शैली र यो खेला चाहिँ के हो? सरकारमा भयो भने त्यो व्यक्ति ठिक, अथवा भनौँ आफ्नो कित्तामा आयो भने त्यो पार्टीका त्यो नेताका ती सबै कुराहरू उहाँहरू कुनै पनि गल्ती नदेख्ने, अलि दायाँ भयो भनेदेखि चाहिँ अनि त्यहाँबाट नागरिकता खोज्ने हो कि कता के के छ, श्रीमान कता के हो, यस्ता खालका तर्कमा गइरहेको हुन्छ।
अब यो चाहिँ के देखियो, यिनीहरूको राजनीतिक संस्कारै यस्तो देखियो। हेर्नुहोस्, हिजोदेखि नै यिनीहरूले चाहिँ सुरासुन्दरी काण्डदेखि अनेक अनेक काण्ड, 36 72 काण्ड होइन अनेक गरे हुन् नि त होइन। हेर्नु न, 46 सालदेखिको चाहिँ हेर्नु त तपाईँ इतिहास हेर्दाखेरि कहिले पार्टी फुटाएर कहिले पार्टी जोडेर प्रधानमन्त्री हुनुको निमित्त होइन अनेक चाहिँ तपाईँको काण्डहरू मच्चाएर यिनले अनेक अनेक चाहिँ तपाईँको क्रियाकलापहरू गरिरहेछन्। त्यही अनुरूप अब एकातर्फी रूपमा रवि लामिछानेलाई टोक्ने, अर्को पक्षले फेरि सुमना श्रेष्ठतिर जाने, अब अर्को अर्को सांसदतिर जाने होला। बिस्तारै चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुइल्याउनतिर नेपाली काङ्ग्रेस लागेको जस्तो देखियो। अब यो कुराले के हुन्छ भन्दा नेपाली जनतामा, त्यसमा पनि नेपाली काङ्ग्रेसकै क्रियाशील सदस्यमा समेत अहिले के परिसक्यो भन्दा हाम्रो पार्टी किन यसरी लाचार भएर, हेर्नुहोस्, हिजो नबोल्ने, निर्वाचित भएर आउँदाखेरि नबोल्ने, हेर्नुहोस्, अनि सांसद भएर समिति र चाहिँ तपाईँ सङ्घीय संसदमा चाहिँ आफ्नो प्रस्तुति दिँदाखेरि सुमना श्रेष्ठको विषयमा कहिले पनि नबोल्ने, रवि लामिछानेको विषयमा नि कहिले पनि नबोल्ने, अनि अहिले चाहिँ तपाईँको सत्ताबाट बाहिर हट्न पर्दाखेरिको छटपटाटको रूपमा चाहिँ किन यो कुरा गरिरहेका छन् भनेर मलाई लाग्छ नेपाली काङ्ग्रेसकै नेता कार्यकर्ता पनि आजित भइसके होला नि। हेर्नुहोस्, यो द्वै चरित्र देख्दाखेरि त्यहाँदेखि यो राजनीतिक संस्कारै यिनीहरूले के यस्तो बनाए भन्दा चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ प्रतिपक्षलाई खुइल्याउने, सँगै मिलेर जाने त कुरै छैन। हेर्नुहोस् है, सँगै मिल्ने, राष्ट्रिय सहमति गर्ने होइन, देश यो अवस्थामा पुगेको छ, पूर्व अर्थमन्त्रीहरू पनि भनिरहनु भएको छ अर्थतन्त्र डामाडोल भइसक्यो। हेर्नुहोस्, कुन दिन चाहिँ तपाईँको चाहिँ मुलुक ब्ल्याक लिस्टेड हुने हो। हेर्नुहोस्, अब अहिले कतिसम्मको कुरा आयो भन्दा आज म न्युज पेपर पढ्दै थिएँ, उपनिर्वाचन गर्नको निमित्त 8 करोड पैसा चाहिने रे, 8 करोड पैसा पनि दिन नसक्ने अवस्थामा अर्थ मन्त्रालय पुग्यो रे। हेर्नुहोस्, अब कहाँबाट जो गर्ने हो, 8 करोड भन्ने स्थितिमा अर्थ मन्त्रालय पुग्यो भनेर न्युज आयो आज। हेर्नुहोस्, अनि यो परिस्थितिमा देश गइसक्यो, नसक्ने परिस्थिति आयो।
उपनिर्वाचनै हुन नसक्ने परिस्थिति आयो।
हेर्नुहोस् है, 8 करोडको कारणले गर्दा उपनिर्वाचन हुन नसक्ने स्थिति आयो। अनि यिनलाई चाहिँ दैनिक 11 लाखको दरले भत्ता दिएर पाल्न पर्ने, अनि भत्ता दिएर पाले पनि काम भए त हुन्छ नि, काम के भन्दा जाने रोस्टम चाहिँ घेराउ गर्ने, चाहिँ तपाईँको बैठक बस्न नदिने, काम कारबाही अगाडि बढ्न नदिने। त्यस कारणले गर्दाखेरि अब देश यो परिस्थितिमा पुगिसक्यो, मिलेर अगाडि बढौँ भन्नेतिर छैन। कति वर्ल्ड ब्याङ्क र एडिबी आइएमएफले ऋण दिएर मात्रै, अरू चाहिँ छिमेकी राष्ट्रले ऋण दिएर मात्रै कसरी धान्छ क्या? कर्मचारी कति समयसम्म पालिन्छ, नेताहरू कति समयसम्म पालिन्छन्? हेर्नुहोस्, कति चाहिँ तपाईँको मन्त्रीलाई पाल्न सक्छ, कति पूर्व मन्त्री मुख्यमन्त्रीदेखि लिएर वर्तमान मुख्यमन्त्रीदेखि लिएर चाहिँ तपाईँको चाहिँ प्रदेश प्रमुखहरूलाई पाल्न सक्छ राज्यले। अनि यिनलाई चाहिँ दानापानी खुवाएर पाल्न पर्ने, घोडा पाले जस्तो, हात्ती पाले जस्तो, अनि काम कारबाही चाहिँ तपाईँको सुती सुती खाने, अनि चाहिँ तपाईँको के गर्ने भन्दा उनीहरूले गरेको चाहिँ उपलब्धि के ठान्ने भन्दा फलानु नेतालाई आज नङ्गाइयो, फलानु सांसदलाई आज नङ्गाइयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ राजनीतिक संस्कार भएन। कमसेकम नेपाली काङ्ग्रेस पुरानो पार्टी भएको कारणले गर्दा उसले के गर्नुपर्छ भन्दा जेठो चाहिँ भाइको हैसियतले उसले अरूलाई राजनीतिक संस्कार सिकाउनु पर्ने थियो क्या, तर ऊ आफै राजनीतिक संस्कारबाट विमुख भएको देख्दा चाहिँ तपाईँको बिचरा भन्न लाग्ने चाहिँ त भन्नुपर्ने स्थितिमा सिर्जना भएको छ। हो, यो चाहिँ तपाईँको नेपाली काङ्ग्रेस यो बाल हटबाट चाहिँ तपाईँको बाहिर निस्केर कमसेकम राष्ट्रिय सहमति खोजोस्। कमसेकम अस्ति केपी शर्मा ओलीले रोस्टमबाटै भन्नुभएको छ, प्रमुख प्रतिपक्ष भयो भन्दैमा बोलीचाली बन्द गर्नुपर्ने स्थिति किन भयो शेरबहादुरजी? बोलचाल गरौँ, सहकार्य गरौँ, वार्तामा बसौँ, अगाडि बढौँ, होइन सबै मिलौँ। यो कुरामा त कमसेकम शेरबहादुरजीले त अस्ति त मुन्टो हल्ला हो नि, जीवनमा मैले पहिलोपटक देखेको शेरबहादुरजी त्यसरी हाँसेको। हेर्नुहोस्, हाँसी हाँसी मुन्टो हल्ला हो, हेर्नुहोस्, हुन्छ हुन्छ पनि भने हो, हेर्नुहोस्। अनि हुन्छ भन्यो भने किन अवरोध गरे त संसद फेरि? हुन्छ भन्ने संसद अवरोध गर्ने, काम कारवाही गर्न नदिने। अब अहिले पनि हेर्नु,
प्रधानमन्त्रीले चुनौती नै दिनुभएको छ।
मुस्किलले चाहिँ तपाईँको बहुमत पुग्छ संसदमा। हेर्नुहोस्, सबै उपस्थित भएको त कुनै दिन पनि छैन सांसदहरू।
हो, त्यसो भए त काङ्ग्रेस एमाले मिल्नु चलाउनु भइगयो त होइन, यसमा कुनै समस्या पनि रहेन।
प्रचण्डले त भनेकै छन् फेरि, हेर्नुहोस्, मिल चला, हिजो टाउकाको मोल तोक्ने बेला पनि मिलेकै हो, हाम्रो टाउकाको मूल्य तोकेको हो तिमीहरूले, अहिले पनि हिम्मत छ भने मिल चलाऊ, त्यो भनेकै छैन उनले फेरि।
मिल चलाओ देखाइदियो।
हेर्नुहोस्, अब उनी पनि चाहिँ तपाईँको चाहिँ यो अन्तिम चाहिँ धिप्प बत्ती बले जस्तो अब आफै चाहिँ तपाईँको चाहिँ सिद्धिने पक्षमा उनीहरू गइसके। हेर्नुहोस्, नेता कार्यकर्ता कुनै न कुनै भ्रष्टाचारमा मुछिएका छन्। हेर्नुहोस्, सुन भन्यो भने माओवादी आउँछ, सहकारी भन्यो भने माओवादी आउँछ, सरकारी जग्गा भन्यो भने माओवादी आउँछ, सबै प्रकरणमा माओवादी नै माओवादी आउँछ। हेर्नुहोस्, अनि फेरि प्रचण्ड के गर्छन् भन्दा धम्काइरहेको हुन्छन् फेरि बेला बेलामा, हामीलाई यस्तो गर्न खोज्यो भने माओवादी भने के हो, प्रचण्ड भने के हो, हामी देखाउँछौँ, जङ्गल जान्छौँ फेरि भन्छन्। हेर्नुहोस्, चुनाव हार्ने परिस्थिति आयो भने जङ्गल जान्छौँ भनिहाल्छन्। हेर्नुहोस्, जङ्गल भए पो जानु फेरि। हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि अनि यिनीहरू जङ्गल जान सक्ने परिस्थिति छ त फेरि अहिले। हेर्नुहोस्, अनि गाउँ गाउँमा युवा जति विदेश लहटेर अब त जनयुद्धको त्यो घाइते अपाङ्गहरूले कोदालो पासो हालेर लहट्छन्। हेर्नुहोस्, यिनीहरू जङ्गल जान खोज्यो भने। हेर्नुहोस्, त्यो परिस्थिति हुँदा हो हिम्मत गर्ने हो भने र स्थिरताको निमित्त चाहिँ नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाऊ नि त, होइन? त्यो परिस्थिति पनि त चाहिँ तपाईँको चाहिँ आइरहेको छ त, त्यो विकल्प पनि त छ त। त्यो विकल्पमा पनि नजाने, अनि फेरि के गर्ने भन्दा आफ्ना नेताहरूमाथि कारवाही हुन थाल्यो भने, आफ्ना नेताको फाइलहरू खोल्ने स्थिति सिर्जना भयो भने र नयाँले केही गर्छ भन्ने हुटुटीका साथ आएर रिजल्ट देखाउने परिस्थिति सिर्जना भयो भने चाहिँ उनीहरूमा यो किसिमको चाहिँ होइन चाहिँ तपाईँको द्वेषको राजनीति गर्ने यो चाहिँ राजनीतिक चरित्र भयो, यो राम्रो भएन। हेर्नुहोस्, कोही पनि संसारमा यस्तो राजनीतिक चरित्र चाहिँ देखि संसद अवरुद्ध हुने कुरा एउटा छ होइन, तर एउटै इस्युलाई लिएर पटक पटक दैनिक जसो संसद अवरुद्ध हुनुपर्ने चाहिँ परिस्थिति चाहिँ यो किन सिर्जना भयो भन्ने चाहिँ तपाईँको चाहिँ आम नेपाली जनतामा चाहिँ त्यो परेको छ। त्यही फ्रस्ट्रेसनले पनि क्या बरु तिमीहरूले चाहिँ तपाईँको जुधेर चाहिँ कुकुर जुधे जस्तो कुकुर बिरालो जस्तो लडेर खाऊ, हामी देश छोड्छौँ भनेर देश छोड्न बाध्य भइसके। आज हेर्नुहोस् त, काठमाडौँ त एउटा ट्रान्जिट पोइन्ट भयो क्या, गाउँबाट काठमाडौँ आउने ट्रान्जिट, यहाँबाट चाहिँ विदेश हानिदिइहाल्ने। हेर्नुहोस्, काठमाडौँ भनेको ट्रान्जिट भइसक्यो। अब हेर्नुहोस्, परिस्थिति देश त्यहाँ गइसक्यो, यिनीहरू अझै चेत्दैनन्। हेर्नुहोस्, अनि जनतालाई चाहिँ मलेसिया पठाउने, हेर्नुहोस् है, अनि यिनीहरू चाहिँ मलेसियाबाट काठ ल्याएर घर बनाउने फेरि। हेर्नुहोस्, अस्ति देख्नु भएन आर्जु राणाले भन्नुभएको राष्ट्रिय भाजुले मलेसियाबाट काठ ल्याएर घर बनाएको, यता टुक्रालाई 5,000 10,000 कति कति हो भनेर सङ्घीय संसदमा बोल्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, हरियो वन नेपालको धन भनिन्छ, हाम्रो जङ्गलका चाहिँ काठहरू कुहिएर गएका छन्। हेर्नुहोस्, अनि मलेसियाबाट काठ ल्याएर घर बनाउने हैसियत के हो शेरबहादुरको फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी भ्रष्टाचारमा लिप्त भएकाहरू जो भ्रष्टाचारका शिखर चुमिसकेका छन् यिनीहरूलाई चाहिँ त्यो डर छ। रवि लामिछानेले फेरि चाहिँ तपाईँको त्यो डर चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको हुने हिसाबले काम कारबाही अगाडि गरिरहेका छन्। त्यो हुनाले चाहिँ यिनीहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुल्याउनतिर लागिरहेछन्। अब सुमना श्रेष्ठले पनि अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा चाहिँ नागरिकताको विषयमा प्रश्न पार्नु भएको छ है त्यहाँ। अब उहाँले यदि उहाँले बोलेको कुरा सत्य हो भने उहाँले के भन्नुभएको छ भन्दा म नेपाली नागरिकता देखाएर नै मैले चाहिँ तपाईँको उम्मेदवारी दिएको, नेपाली नागरिकता बिना त उम्मेदवारी दिन मिल्दैन। हेर्नुहोस् है, त्यस कारण अब निर्वाचन आयोगले नेपाली नागरिकताको आधारमा उम्मेदवारीको सिफारिसको निमित्त चाहिँ उनलाई चाहिँ तपाईँको स्वीकृत गरेको छ। सङ्घीय संसदमा उनले चाहिँ शपथ खाएर अहिले मन्त्री भइसकिन्। अनि उनले गर्न खोजेको के कुरा छ अहिले भन्दा यो चाहिँ विद्यालय विश्वविद्यालयहरूबाट विद्यार्थी राजनीतिको कुरा जो गरिरहनु भएको छ उहाँले होइन, विद्यार्थीहरूले राजनीति गर्न नहुने कुराहरू र राइट म्यान राइट प्लेसका कुराहरू गरिरहेछन्। त्यहाँबाट चाहिँ के भन्दा अब यिनीहरूको त नेता उत्पादन गर्ने फ्याक्ट्री नै विद्यालय र विश्वविद्यालय भएको छ। हेर्नुहोस् है, त्यहीबाट ढुङ्गा हानेर आएको हामी त यिनीहरूले पटक पटक भनिरहेछन्, रेलिङ भाँचेर ढुङ्गा हानेर आएका हौँ हामी भन्छन् यिनीहरू, गर्वका साथ भन्छन् क्या। हेर्नुहोस्, कोही जनयुद्ध गरेर आएका भन्छन् गर्वका साथ, फेरि जनता मारिएको कुरा थाहा छैन। हेर्नुहोस्, अपाङ्ग घाइतेहरू कति गोली लिएर बसेका छन् थाहा छैन। हेर्नुहोस्, अनि कोही चाहिँ के भन्छन् भन्दा हामी ढुङ्गा हानेर आएको, रेलिङ भाँचेर आएको, हेर्नुहोस् कफन बाँधेर आएको, जीवन र मृत्युको दोसाँधबाट आएको, फेरि यिनीहरू भन्छन्। हो त्यही कुरामा पनि अब शिक्षा मन्त्रीज्यूको त्यो एक्सन एउटा आइसके पछाडि अनि यिनीहरू चाहिँ अतालिएको जस्तो, अब त हाम्रो त चाहिँ तपाईँको ग्राउन्डै सिद्धिने भयो, विद्यार्थी राजनीति नै सकिसकेपछि त ग्राउन्ड सकियो पुराना दलको हो, त्यो पनि यिनीहरूलाई परेको छ। त्यस कारणले गर्दाखेरि यिनीहरू यो तहको हत्कण्डा चाहिँ अपनाउनुको निमित्त अब विवश भएको भनौँ कि चाहिँ तपाईँको यिनीहरूको चाहिँ चरित्र नै यस्तो भनौँ। हेर्नुहोस्, यस्तो चाहिँ यिनीहरूको दुवै चरित्र चाहिँ देखिएको छ। तर अझै पनि चाहिँ तपाईँको नेपाली काङ्ग्रेस र दोस्रो पुस्ताले चाहिँ कमसेकम नयाँ दलसँग सिकेर क्या, हेर्नुहोस्, नयाँ दलसँग नयाँ युवा भए भन्दैमा राम्रो काम गर्छन् भनी सिक्न नहुने भन्ने हुँदैन क्या, सिक्न लाज मान्न हुँदैन। हेर्नुहोस्, सिकुन् र चाहिँ तपाईँको चाहिँ लयमा फर्क्युन् भन्ने आम जनताको चाहना छ, हाम्रो पनि त्यही कुरा छ। तर यिनीहरू त्यसलाई मान्न तयार हुँदैनन्। अब मान्न तयार नभइसके पछाडि के भन्दा विनाशकारी विपरीत बुद्धि हो, सकिन्छन् यिनीहरू, सिद्धिन्छन् 84सम्ममा, 84 हुन्छ। बालेन शाहले भने जस्तो यिनीहरूको 84 हुनेवालै देखियो क्या, यिनीहरूको कुकर्मले पनि यिनीहरूको 84 नगरिकन नहुने स्थिति चाहिँ देखिया छ।
अब यो एउटा पाटो भयो। तर अब यथास्थितिमा जुन हिसाबको काङ्ग्रेसको राजनीति देखियो, सदन अवरुद्ध गराइराख्ने, सदनलाई अगाडि बढाउन नदिने र आगामी दिनमा काम कारबाही गर्न नदिने परिस्थितिले त यो सरकार अथवा त्यहाँका गतिविधिहरू कुन रूपमा अगाडि बढ्लान् त यसरी त?
होइन, यो त अब सबै अवरुद्ध भइहाल्यो नि। सदनै अवरोध गरिसके पछाडि अघिल्लो पटक पनि 72 करोड खर्च गरे, 72-73 करोड खर्च भयो, जम्मा एउटा ऐन बन्यो। हेर्नुहोस्, अब यो दोस्रो चाहिँ अधिवेशन सुरु भएको छ। अब यसमा पनि खासै चाहिँ विषय प्रवेश गरेको जस्तो देखिएन, मात्र के भयो भन्दा फेरि प्रचण्ड प्रधानमन्त्री भए। हेर्नुहोस्, त्यति मात्रै हो।
त्यतिमा
हेर्नुहोस्, प्रचण्डले तेर्याएर विश्वासको मत लिए। हेर्नुहोस्, दोस्रो अधिवेशन पछाडि प्रचण्डले फेरि एक चरण खादामाला लाए। हेर्नुहोस्, अनि चाहिँ तपाईँको प्रधानमन्त्री रूपमा आफूलाई टिकाउन सफल भए।
यो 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 पाटोमा नि जस्तो अलि अगाडि जति बेला बालकुमारी घटना प्रकरणमा त्यति बेला प्रतिपक्षमा रहेकाहरू प्रकाश ज्वालाको राजीनामा भन्थे, अब तिनलाई कारवाही गर्नुपर्छ भन्थे। त्यसो भए अब ती सरकार हट्ने साथै अटोमेटिक हटे। यदि दोषी हुनु भनेदेखि त तत्पश्चात कारवाहीको दायरामा ल्याउने, छानबिन गर्ने, यो खालका कुराहरूमा चाहिँ कारवाही मार्फत फेरि छानबिन आयोगले त रिपोर्ट दिइसकेका परिस्थिति हो, त्यो काममा जानुपर्ने र अनि हठात कुनै व्यक्तिले त्यहाँबाट हट्यो भने चाहिँ सिद्धिहाल्ने, उहाँहरूलाई चित्त बुझिहाल्ने, त्यसमा यो कस्तो खालको राजनीतिक खेला हो क्या यो चाहिँ?
हो, यो पनि चाहिँ तपाईँको कस्तो देखियो भन्दा प्रतिवेदनले प्रष्ट भनेको छ, प्रधानमन्त्रीज्यूले रोस्टममा उभिएर हत्या भन्नुभएको छ। प्रतिवेदनले हत्याको मुख्य चाहिँ तपाईँको प्रकाश ज्वाला तत्कालीन भौतिक योजना मन्त्रीलाई दोषारोपण गरेको छ। हेर्नुहोस्, मुख्य दोषी देखाएको छ। अब उनको चाहिँ तपाईँको सरकार ढल्यो, सरकार ढलेपछि उनको पद गयो, पद जाने बित्तिकै उनलाई हाई सन्चो भइसक्यो। त्यही दिनदेखिबाट आजसम्म न प्रकाश ज्वालाले रोस्टममा गएर जवाफ दिनु परेको छ यो घटनाको प्रकरणमा, न उनीलाई चाहिँ तपाईँको सङ्घीय संसदमा देखिया छ आजसम्म। हेर्नुहोस्, हाजिर गर्ने टाप कस्ने, त्यो बाहेक उनले केही गरेका छैनन्। भनिसके पछाडि प्रतिवेदन बन्ने, समिति गठन हुने, त्यसको कार्यान्वयन नहुने, यो के हो त फेरि? हेर्नुहोस्, यो कुरामा पनि रवि लामिछानेले अब थ्रुली अध्ययन गर्नुपर्छ। हेर्नुहोस्, थ्रुली अध्ययन गरेर प्रतिवेदनले भने बमोजिम प्रकाश ज्वालालाई पनि हत्कडी लाउन पर्छ। हेर्नुहोस्, त्यो भयो भने मात्र के हुन्छ भन्दा यो चाहिँ तपाईँको समिति गठन गर्ने, कार्यदल गठन गर्ने, अनि चाहिँ राज्यको ढुकुटी खर्च गरेर प्रतिवेदन तयार हुने, यसको चाहिँ अर्थ रहन्छ। होइन भन्दा हामीले यस्ता प्रतिवेदनहरू दर्जनौँ हेऱ्यौँ। हेर्नुहोस्, विभिन्न घटनाक्रम हुन्छ, प्रतिवेदन आउँछ, प्रतिवेदनले के भन्छ चाहिँ तपाईँ एकजनाले दोषी ठहर गर्छ, अनि उसले राजीनामा दिन्छ, सक्यो। हेर्नुहोस्, अनि राजीनामा दिएपछि अपराधमा छुट हुन्छ भने क्या, कुनै व्यक्तिले राजीनामा दिँदैमा अपराधमै छुट हुने, कस्तो कानुनी राज्य, कस्तो विधिको शासन हो यो? जनता चाहिँ 42 वर्ष पछाडि पनि चाहिँ तपाईँको चाहिँ रेड कर्नर नोटिस आएर चाहिँ तपाईँको जेलमा कोच्ने जनतालाई चाहिँ नेतालाई चाहिँ जस्तोसुकै अपराध गरे पनि चाहिँ तपाईँको चाहिँ राजीनामा दिएपछि सकिने, जे पदमा हो त्यो पदबाट राजीनामा दिएपछि सकिने। विभिन्न प्रकरण हेर्नु न होइन, 70 करोडको प्रकरण भन्नुहोस्, राजीनामा दियो सकियो। अरू अरू प्रकरण पनि आइरहेका छन्, राजीनामा दियो सकियो। ए बालकुमारी घटना प्रकरण राजीनामा दियो सकियो। तर यो के भन्दा राजनीति व्यथिति हो, कुसंस्कार हो। यो कुसंस्कारको जगमा कहिलेसम्म चाहिँ तपाईँको चाहिँ पुराना दलहरू अडिरहन सक्छन्? हेर्नुहोस्, के नयाँ दल पनि यो कुसंस्कारको जगलाई सहर्ष स्वीकार गरेर अगाडि बढ्छन् त? यो प्रश्न छ। त्यस कारणले गर्दा म यहीँबाट के आह्वान गर्छु भन्दा रवि लामिछानेज्यू तुरुन्त, अब भोलि शनिबार भयो, पर्सि आइतबारको दिन तुरुन्त पूर्व भौतिक योजना मन्त्री वर्तमान सांसद प्रकाश ज्वालालाई गृह मन्त्रालयमा झिकाएर त्यो प्रतिवेदन चाहिँ तपाईँको चाहिँ आधारमा उनलाई चाहिँ तपाईँको चाहिँ कारबाही अगाडि बढाइयोस्। यो भयो भने रवि लामिछानेको अर्को हप्ताको अर्को चमत्कार हुन्छ। हेर्नुहोस्, हरेक हप्ता चमत्कार गर्ने चाहिँ तपाईँको उहाँको रुटिन अनुसार यो अर्को हप्ताको निमित्त यो गर्नुहोस्। होइन भने चाहिँ के भन्दा यो त यो स्मगलिङ भन्दा त ठुलो चाहिँ केस हो नि हत्या भनेको त। हेर्नुहोस्, व्यक्तिको ज्यान गएको छ, हेर्नुहोस्, परिवारको चाहिँ तपाईँको आशा र भरोसा चाहिँ तपाईँको त्यहाँनिर टुँडिएको छ, चुडिएको छ। हेर्नुहोस्, त्यति मात्रै होइन कि चाहिँ तपाईँको युवाहरूमा के पर्यो भन्दा देशभित्र रोजगारी माग्यो मरिन पर्ने, विदेश जाँदा पनि चाहिँ बाक्सामा फर्किन पर्ने परिस्थिति त्यो छ। हेर्नुहोस्, अब आज संसारका कुनै पनि मुलुक त्यस्तो छैन जहाँ नेपाली नपुगेको होस्। नामै नसुनेका मुलुकहरूमा समेत नेपाली चाहिँ पुगेका छन्। 50 लाख तिरेर, करोड तिरेर हिँडेर अमेरिका पुगेका छन्। हेर्नुहोस्, जाँदा जाँदा बाटोमा मर्नुपर्ने स्थिति छ। कोही पुगेर कोमामा चाहिँ तपाईँको चाहिँ परेर फेरि चाहिँ तपाईँको लास फर्केको स्थिति छ। अनि यहीँभित्र चाहिँ तपाईँको यस्तो चाहिँ नेताहरूले गरेको यो कुकर्ममा चाहिँ राज्यले चाहिँ तपाईँको कारवाही गर्नु पर्दैन, कारवाही गर्नुपर्छ। रवि लामिछानेले हिम्मत गर्नुपर्छ, बरु पद गयोस् क्या।
तर उहाँले त प्रश्न पारिसक्नु भने ज्यान मार्ने धम्की आयो भनेर संसदभित्र उहाँलाई राजीनामा, बाहिर ज्यान मार्ने धम्की के हो? रवि लामिछाने व्यक्ति देशका लागि उनीहरूलाई घाँडो भएको परिस्थिति हो।
अब यस्तो देखियो, अब वर्तमान गृहमन्त्रीले पनि ज्यान मार्ने धम्की आयो भन्नु, पूर्व प्रधानमन्त्रीले मेरो ज्यान जोखिममा छ भन्नु, फेरि के वर्तमान प्रधानमन्त्रीले पनि प्रचण्डले म पनि जोखिममा छु भनेर अभिव्यक्ति दिइरहनु, अब यो गर्न खोजेको के हो? बालवाला गृहमन्त्री नै चाहिँ ज्यान जोगाउन गाह्रो, हेर्नु प्रधानमन्त्रीलाई ज्यान जोगाउन गाह्रो रहेछ, हामी त धन्न बाँचिरहेको रहेछौँ। हेर्नुहोस्, उहाँहरू बुलेट प्रुफ गाडी छ, अगाडि पछाडि अगुवा पछुवा छ। हेर्नुहोस् त, कमसेकम नयाँ केही गरौँ भन्नेलाई त त्यो हुनसक्छ, किनभने त्यहाँ माफिया तस्करहरूले घेरेको छ। हेर्नुहोस्, केही गरौँ भन्नेलाई त्यो गर्न सक्छन्, फेरि इतिहास पनि त्यस्तै छ नेपालको। हेर्नुहोस् है, तर पूर्व चाहिँ त धेरैपटक प्रधानमन्त्री भएर ती तीनपटक प्रधानमन्त्री भइसकेका मान्छे, बालवाला प्रधानमन्त्री, बालुवाटारको त्यत्रो 150-200 रोपनीको कम्पाउन्डमा बसेको मान्छे, चारैतिर 3 तहका सुरक्षाकर्मी राखेर बसेको मान्छे समेत प्रधानमन्त्री हुनुहुन्छ। उहाँ आफै भन्नुहुन्छ म चाहिँ खतरामा छु। ल हेर्नुहोस्, अब के भन्न खोज्या हो? जनता चाहिँ कति खतरामा छ नि त? त्यसो भए प्रधानमन्त्रीले त्यो भन्न सुहाउँछ त? पहिलो कुरो प्रधानमन्त्रीले त्यो भन्नै सुहाउँदैन। अब गृहमन्त्रीले पनि म के भन्छु भन्दा उहाँलाई यदि त्यस्तो किसिमको धम्की आएको हो भने त्यो हुत्यारा लाची को रहेछ, त्यसको चाहिँ तपाईँको कल डिटेल्स सार्वजनिक गरिदिनु पऱ्यो क्या। हेर्नुहोस्, त्यो त फोनमै आयो होला धम्की त, हेर्नु त्यो सबै कुरा रेकर्ड भइहाल्छ। उहाँले त्यो सार्वजनिक गरिदिनु पऱ्यो। त्यो कारबाही जनताले टुडी खेलमा राखेर कोरान्छ क्या त्यसलाई, को हो त्यो? हेर्नुहोस्, कुन शक्ति हो? हेर्नुहोस्, जसले चाहिँ तपाईँको सुशासनको पक्षमा काम गर्न चाहेको छ ऊ माथि नै चाहिँ धावा बोल्ने को हो त्यो? हेर्नुहोस्, त्यसलाई जनताको जनअदालतमा तपाईँले चाहिँ खडा गरिदिनुहोस्, चिनाइदिनुहोस् न हामीलाई, होइन? जनताले कारवाही गर्छ नि उसलाई टुडी खेलमा राखेर चाहिँ तपाईँको।
हजुर।
त्यस कारणले गर्दाखेरि यो अभिव्यक्तिले चाहिँ के हुन्छ भन्दा फेरि देशको चाहिँ तपाईँको सुरक्षा र प्रशासनमाथि नै धावा बोल्ने जस्तो देखिन्छ क्या। यो भन्नै हुँदैन। हेर्नुहोस्, कसैले पनि बहालमा रहँदाखेरि पदमा रहँदाखेरि यो किसिमको अभिव्यक्ति दिनु चाहिँ तपाईँको उचित होइन। तर अब नयाँलाई यो आएको हुनसक्छ, नयाँ यो चाहिँ सबै कुरा राज्यको संयन्त्रमा चाहिँ भिजिसकेको हुँदैन। हेर्नुहोस्, फेरि अब सुरक्षाकर्मीहरू पनि के छ, पार्टी चाहिँ तपाईँ सबै चाहिँ त पार्टी पार्टीमा विभाजित छन्, त्यो त हामी प्रष्ट देख्छौँ। सरुवा बढुवाको क्रममै कुन सरकार आउँदाखेरि कुन कुन चाहिँ अफिसरहरूको बढुवा हुन्छ, हेर्नुहोस्, कुन कुनका चाहिँ सरुवा हुन्छ, को कोलाई कारवाही पर्छन्, यो कुरा त हामी प्रष्ट बुझ्छौँ नि। त्यसले गर्दाखेरि के बुझ्छौँ भन्दा अनि रिटायर भइसकेपछि उहाँहरू कुन पार्टी रोज्नुहुन्छ, फेरि यहाँ त पार्टी पनि रोज्दै हिँडेको छ नि त। हेर्नुहोस्, आइजिपी भइसकेका मान्छे, एआइजी भइसकेको मान्छे पार्टीमा लागेर सांसद उठ्न जान्छ, यो देश यस्तो हो। फेरि हेर्नुहोस्, एउटा सुरक्षाकर्मीले पूर्व सुरक्षाकर्मीको हैसियतले चाहिँ तपाईँको पेन्सन खाएर राज्यलाई सेवा गरेर बस्ने हो कि पार्टी छानेर चाहिँ फेरि चाहिँ तपाईँ अर्को चाहिँ राजनीतितिर लाग्ने हो? यो त साउथ इन्डियन मुभी जस्तो भइहाल्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा पनि अब उहाँहरूले किन यो अभिव्यक्ति दिनुभयो? हेर्नु, साँच्चै चाहिँ धम्की आएर नै हो कि अथवा सस्तो लोकप्रियताको निमित्त हो कि अथवा चाहिँ इमोसनल ब्ल्याकमेलिङ पो गर्न खोज्नु भएको कि जनतालाई? यो कुरा नि प्रश्न पार्न पर्यो। अझै प्रश्न र चाहिँ जनताको कुरा जनताकै भाषामा जनताकै शैलीमा भन्ने भएको कारणले गर्दा मान्य गृहमन्त्रीज्यूले चाहिँ यो कुरा प्रश्न पारिदिनु पर्यो कि कोबाट त्यस्तो सुरक्षा थ्रेट भयो। हेर्नुहोस्, जनताले त मानेकै छन्, हेर्नुहोस् गुड लक रवि दाई भनेकै छन्, हेर्नुहोस् भनी कसले गर्यो त्यस्तो हो? त्यसलाई चाहिँ तपाईँको चाहिँ उहाँले सार्वजनिक गरिदिनु भयो भने अझै उत्तम हुन्छ भनेर हिँडिरहनु भन्दा पनि सार्वजनिक गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ। किनभने उहाँले कारवाही गर्ने ठाउँमा हुनुहुन्छ। हेर्नुहोस्, उहाँलाई कसैले रोक्न सक्दैन नि कारवाही गर्नको निमित्त हो। त्यो परिस्थिति भएको कारणले गर्दा अनि उहाँहरूलाई त्यस्तो छ भने हामी चाहिँ कसरी बाँच्ने, जनताको जीवन धन सुरक्षा कसरी हुन्छ? उहाँहरू नै डराउनु पर्ने स्थिति रहेछ, हामी कसरी बोल्ने? हेर्नुहोस्, कसरी हामीले उहाँहरूलाई समर्थन गर्न सक्छौँ भन्नुहोस् त।
अब रवि लामिछानेमाथि पनि एक किसिमको चुनौती त छ होइन, किनभने माओवादीका उच्च पदस्थ नेताहरूलाई पनि कारवाही गराउनु पर्यो, पूर्व उपराष्ट्रपति उनका सचिवालय, अब सचिवालयका जुन सुन तस्करमा संलग्नहरू ती व्यक्तिहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो, अन्य कतिपय व्यक्तिहरू पनि भटाभट यसैका गृहमन्त्रीले जे जे फाइल खोले पछि अभाव प्रभाव दबाव जे जेसमा उनले बन्द गरे ती फाइलहरू पनि फेरि खोलेर कारवाहीको दायरामा ल्याउनु पर्यो।
अब रवि लामिछानेज्यूले त हरेक पाइला फुकी फुकी चाल्नुपर्ने स्थिति छ। हेर्नुहोस्, उहाँलाई हरेक चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ तल माथि जताततै चाहिँ तपाईँको चाहिँ यो चाहिँ थ्रेटका कुराहरू हुन सक्छन् एउटा। दोस्रो चाहिँ काम गर्न चुनौती छ। हेर्नुहोस्, अब त्यसमा पनि त्यति मात्र होइन, पूर्व र उपराष्ट्रपति उहाँको संरक्षक भनिसकेपछि उहाँलाई पनि अनुसन्धान गर्नुपर्ने होला। अब त्यो कतातिर एउटा ठुलो घर बनाएको छ उहाँको, त्यहाँ त त्यो त्यसै बनाएर नि त्यो घर, हेर्नुहोस् यो त चाहिँ गोल्डको लगानी रहेछ भन्ने कुरा त अहिले प्रष्ट हुन थाल्यो। हेर्नुहोस्, अनि अर्को कुरो त उहाँकै क्याबिनेटमा भएका मन्त्रीले पनि चाहिँ पटक पटक सुन तस्करहरूसँगको संवादका कुराहरू आइरहेको छ। अनि क्याबिनेटकै एउटा मन्त्री सुन तस्करीहरूसँग संलग्न छ, अनि उसको अनुहार हेरी हेरी हेर्नुहोस् है क्याबिनेटको बैठक बस्नुपर्छ, कारवाही गर्न चाहिँ तपाईँको उहाँलाई चाहिँ समस्या पर्छ भन्ने त कति ठुलो चार बिस्तारै पन्छाउनु पर्ने छ। पन्छाउनको निमित्त फेरि उहाँसँग ठुलो चाहिँ त्यस्तो चाहिँ तपाईँको चाहिँ ठुलो दलको हैसियत पनि छैन, अनि प्रधानमन्त्रीको हैसियत पनि उहाँसँग छैन। यदि प्रधानमन्त्री अथवा चाहिँ एकल बहुमतको सरकार भइदिएको भए सबैलाई झ्याम झ्याम हान्नलाई सहिलो पर्थ्यो। हेर्नुहोस् है, अब त्यो हैसियत पनि छैन। अब एउटा चाहिँ तपाईँको चाहिँ 21 सिटको दलले जम्मा एकजना चाहिँ तपाईँको उपप्रधान सहित गृहमन्त्री हो, अरू बाँकी सामान्य मन्त्री हो, खासै चाहिँ हैसियत पनि हुँदैन। क्याबिनेट 25 जनाको क्याबिनेटमा 4 जना हो, त्यहाँ बहुमत अथवा निर्णय गराउने हैसियत पनि हुँदैन। हेर्नु, सुरक्षा संयन्त्र सबै प्रधानमन्त्रीको कमान्डमा गएको छ। हेर्नुहोस्, उहाँले चाहँदैमा पनि कारवाही गर्न सकिँदैन भनेपछि त चुनौती त प्रशस्त छन् उनलाई। हेर्नुहोस्, चुनौतीकै बावजुद पनि चुनौतीलाई झेलेर नै हेर्नुहोस् है, चुनौतीको पहाडलाई चाहिँ पल्टाउन सक्छु भन्ने हिम्मत गरेर नै उनी यो चाहिँ तपाईँको सरकारमा गएका हुन्। अघिल्लो सरकारमा नै उनी त्यही हिसाबले गएका हुन्, होइन, ट्र्याक खोलेका हुन् के उहाँले। हेर्नुहोस् के कस्ता चुनौतीहरू छन्, त्यो चुनौती बुझ्नको निमित्त चाहिँ उनी अहिले सरकारमा गएका। अब 84मा त उनी प्रधानमन्त्री भएर आइहाल्छन्, ए हैसियतले काम गर्दै गयो भने, तर ट्र्याक त खोल्नु पऱ्यो नि, पिच गर्नुभन्दा अगाडि त्यो ट्र्याक खोल्ने जुन हुन्छ त्यो निमित्त उनी गएका छन्। तर चुनौती चाहिँ हामी प्रशस्त देख्छौँ। अब यो चुनौतीलाई उहाँले कसरी सजिलै पार गर्न सक्नुहुन्छ अथवा ब्याक हट्नुहुन्छ? ब्याक हट्ने छुट त उहाँलाई छँदै छैन। अब हेर्नुहोस्, उहाँ होमिसक्नुभयो, उहाँलाई आम नेपाली जनताले साथ दिएर भए पनि उहाँलाई अगाडि बढाउनै पर्छ, ब्याक हट्ने छुट दिन हुँदैन। फेरि के पर्छ भन्दा युवा, फेरि सबै युवाको आश रवि लामिछाने जस्तो व्यक्ति समेत पुराना दलको चाहिँ घेराबन्दीमा परेर ब्याक हट्ने स्थिति आयो भन्ने सन्देश जान्छ एउटा। हेर्नुहोस्, त्यो भयो भने के हुन्छ भन्दा अब 81, 82, 83, 84सम्म त युवै सकिन्छ देशमा। हेर्नुहोस्, त्यो फ्रस्ट्रेसनको कारणले गर्दाखेरि। अनि 84मा चाहिँ तपाईँको उम्मेदवार उठाउने युवा पनि नपाउने स्थिति हुनसक्छ क्या यो देशमा त, कोही बस्न चाहेन नि त। रिटायर कर्मचारी सब विदेश भाषिनी, हेर्नुहोस्, सब डिबी चाहिँ तपाईँको के अरे ग्रिन कार्ड र पिआर लिएर बस्ने, विद्यार्थीहरू चाहिँ तपाईँको 11-12 पढ्ने सबै विदेश भाषिनी, हेर्नुहोस्, विश्वविद्यालय खाली हुने, वृद्धाश्रमको स्थितिमा पुग्ने, अनि गाउँ सबै चाहिँ तपाईँको रित्तो हुने, सहर ट्रान्जिट पोइन्ट मात्रै हुने, अनि नेपाली जनताको थाहै बसोबास त विदेशी भूमि मात्रै हुने भयो क्या, देशै चाहिँ तपाईँको सिद्धिने रित्तिने अवस्था सिर्जना भएको छ। त्यस कारणले गर्दा त्यो आशलाई, त्यो जनताको चाहिँ तपाईँको आशलाई सार्थक बनाउनको निमित्त पनि रवि लामिछाने अगाडि चुनौती हुँदा हुँदै पनि बरु उहाँले यस्ता किसिमका चुनौती आइलाग्यो मलाई भनेर जनताकोसँग साथ लिँदै जनताको चाहिँ तपाईँको अभिमत र जनताको साथका साथ उनी अगाडि बढ्नुपर्छ। उनलाई बिहा काट्ने छुट छैन र चुनौतीलाई उहाँले पार गर्नुपर्ने हुन्छ। तर यो कस्तो छ भन्दा फेरि फलामको चिउरा नै छ। हेर्नुहोस्, किन भन्दा पुराना दलहरू राज्य संयन्त्रमा सबै उनका चाहिँ कर्मचारीहरू, निजामती कर्मचारी, सुरक्षाकर्मी होइन, चाहिँ स्थानीय तहदेखि केन्द्रसम्मको उनीहरूको जुन नेक्सस छ नि, त्यो नेक्सस भत्काउन चाहिँ उहाँलाई धेरै गाह्रो छ। हेर्नुहोस्, त्यसले गर्दा यसलाई बिस्तारै जनतालाई बुझाउँदै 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 हेर्नुहोस् उहाँले अगाडि बढ्नुपर्ने छ। त्यसो हुँदाखेरि चुनौतीका पार हुँदा हुँदै पनि फेरि उहाँलाई काम गर्नुभयो भने फेरि नजिकै अवसर पनि छ। अरू जस्तो 25 वर्ष 30 वर्ष राजनीति गर्नुपर्ने अवस्था छैन। हेर्नुहोस्, 4 वर्षमा हेर्नुहोस् प्रधानमन्त्री हुने अवसर पनि उहाँको निमित्त छ। अब हेर्दै जाउँ अब कसरी चाहिँ तपाईँ उहाँ अगाडि बढ्नुहुन्छ। हेर्नुहोस्, हामीले त यसरी काँधै थापिरहेछौँ। हेर्नुहोस्, अहिले चाहिँ तपाईँको चाहिँ उहाँको विरोध गर्नेहरूले समेत काँध थापेको परिस्थिति छ। त्यही त उहाँलाई त्यो त हौसला हो। यति हौसला त मलाई जहाँसम्म लाग्छ कुनै पनि नेताले यति हौसला पाएको छैन। हेर्नुहोस्, र हौसला पाएकाहरू कोही जीवित पनि छैनन्। हेर्नुहोस्, हौसला पाएका थिए कतिपयले, मदन भण्डारीहरूले हौसला पाएका थिए।
यो कार्यशैलीकै पार्टमा जस्तो अब अनावश्यक खेलाडीहरू अथवा खेलका पदाधिकारीहरू लिएर चाहिँ नि बहराइनमा जान लागेको टोलीलाई विराजभक्त श्रेष्ठले सुरुमा आउने साथै रोकेको परिस्थिति छ। उता सुमना श्रेष्ठ आफ्नो कोणबाट कसरी के गर्न सकिन्छ भनेर विभिन्न छलफलहरूमा लागिराख्नु भएको छ। रवि लामिछानेको हामीले यत्रो चर्चा गरिहाल्यौँ। अब प्रचण्डको अहिलेको सरकारमा देखाउन लायक केही मन्त्री हुन्छन् भने राजसभा मात्र हुने हो।
अब अहिलेको परिस्थितिले चाहिँ देखिएको छ। अब नारायण श्रेष्ठबाट हेरौँ के हुन्छ। उहाँले रुसमा फँसेका नेपालीहरूको सन्दर्भमा कुटनीति पहल गर्नुभएको छ। हेर्नुहोस्, कामको त हामीले चाहिँ सम्मान त गर्नुपर्छ होइन। अब अरू अरू देशमा युक्रेनका कुराहरू छन्। अब हेर्नुहोस् त, रुसबाट पनि नेपाली दाजुभाइ लड्ने, युक्रेनबाट पनि नेपाली दाजुभाइ लड्ने, फेरि अग्र मोर्चामा लड्ने, अनि एउटा नेपालीले अर्को नेपालीलाई गोली हानेर मार्ने, अनि लास्ट नेपालीले भित्राउनु पर्ने, बिहोर्नु पर्ने। हेर्नुहोस् त्यस्तो परिस्थिति। अनि क्षतिपूर्ति जो भनिन्छ, क्षतिपूर्ति भन्ने शब्द त अलि नमिल्ला, तर जो राहत भन्ने जुन कुरा छ, राहत पनि नेपाली हुँ गएर लिनुपर्ने थियो, अहिले कमसेकम यहीँ नेपालबाट चाहिँ त्यो व्यवस्था भयो भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस्, अब सरकार छ भनिएको छ, नेपाली जनताहरू कुन कुन देशमा कतिको सङ्ख्यामा छन् त्यो सरकारलाई अत्तोपत्तो छैन। हेर्नुहोस्, तपाईँले भने जस्तै जम्मो टोली बनाएर हेर्नुहोस् है भरभर जानुपर्छ। यिनीहरूको विदेश मोह कस्तो हो, फेरि त्यो डलर खाना कि भत्ता खानाको निमित्त, त्यो जहाज चढ्न र भत्ता खानाको निमित्तै चाहिँ तपाईँ यिनीहरू जाने, विदेश जानुपर्ने होइन। अब चाहिँ राखेपमा हेर्नुहोस्, अब क्रिकेट खेलाडीको तलब 18,000 रे, अनि त्यो पदाधिकारीको तलब 1.25 लाख रे। हेर्नुहोस्, खेलाडीको 18,000 के खाने खेलाडीले? चाउचाउ र ग्लुकोज पानी, चाउचाउ र ग्लुकोज पानीले खेलाडी चाहिँ खेल्न सक्छ त? हेर्नुहोस् त परिस्थिति त्यो छ। त्यही भएर नेपाली खेलाडीहरू हेर्नुहोस् त, महिला खेलाडीले त्यत्रो कीर्तिमान गरे, अब उनीहरू चाहिँ विदेशी क्लबमा भाँसिनुपर्ने स्थिति छ, घर चलाउन मुस्किल छ। तर अब यिनीहरूलाई के चाहिने भन्दा विदेशै भ्रमण गर्नुपर्ने, सबै पदाधिकारी श्रीमती सारासाली गर्लफ्रेन्ड लिएर जानुपर्ने, हेर्नुहोस् विदेश भ्रमण पर्ने, त्यति मात्रै हो। र मन्त्रीको विदेश भ्रमणमा नि त्यो त जम्बो टोली जानुपर्ने, सम्पूर्ण परिवार सदस्यलाई समेत विदेश लानुपर्ने। अब राष्ट्रपतिको उपचारको क्रममा त नातिसम्मलाई लिएर गए भत्ता खाना भनेर त आइहाल्यो। हेर्नुहोस् है,
यो भत्ता र जागिरले चाहिँ नि कस्तो समस्या पार्दो रहेछ त? अब जस्तो त्यहाँ डडेलधुराको परशुराम नगरपालिकामा त्यहाँ माओवादीबाट एकजना उपप्रमुखले आफ्ना श्रीमानलाई करारमा जागिरमा राख्न खोज्दा भएको लफडामा प्रशासकीय अधिकृतमाथि ठुलो कुटपिटै भएको परिस्थिति आयो।
अब यो चाहिँ सरकारी कर्मचारीमा पनि यो जुन किसिमको आतङ्क देखिरहेको छ, दलका नेताहरूबाट आतङ्क, पहिलो कुरो त यिनीहरू के गर्छन् भन्दा जुन पार्टीको चाहिँ तपाईँको चाहिँ मेयर छ अथवा उपमेयर छ, उनीहरूले छानी छानी नगरपालिकामा पार्टीको कर्मचारी खोज्छन्। हेर्नुहोस्, त्यो भएन भने पनि चाहिँ मुड्की शास्ति गरिहाल्छन्। हेर्नुहोस् है, ती बस्न दिँदैनन्, ती खान दिँदैन। निजामती कर्मचारी जो लोकसेवा पास गरेर आएका छन्, उनीहरूले चाहिँ जनताको सेवा गर्छु भनेका छन्। अब सरकारले खटाएको ठाउँमा त जान पर्यो। हेर्नु, जाँदाखेरि फर्काइदिने परिस्थिति छ, काम गर्न नदिने परिस्थिति छ। हेर्नुहोस्, अब कर्मचारीमा पनि कहीँ कहीँ विचलन आएको छ फेरि। हेर्नुहोस् है, अब कहीँ कहीँ चाहिँ तपाईँको दिउँसै तपाईँ रासलीलामा लाग्ने, कहीँ टिकटक लाइभमा बस्ने, के गर्ने, यहाँ कुराहरू आएको छ। अब फेरि अर्को चाहिँ क्रान्तिकारी भन्नेहरूले चाहिँ झ्याप्पसम्म पनि कालो मोसो दलिहाल्ने। हेर्नुहोस् है, अब काम गर्न पनि पाउँदैनन् कर्मचारीले। हेर्नुहोस्, अब कति बेला कालो मोसो दलिने हो, कति बेला खुकुरी खाने हो, अब 3 टाका भन्ने कुरा आइरहेको छ प्रमुख प्रशासनिक अधिकृतको टाउकोमा। अब कसरी काम गर्ने?
अरू कर्मचारीमा कस्तो किसिमको चाहिँ प्रभाव पर्छ त्यसले, होइन? काम गर्न मनोबल बढ्छ कि हतोत्साहित हुन्छन् कर्मचारी? सिंहदरबारमा जति कर्मचारी चाहिन्छ त्यसको 3/3 कर्मचारी त्यहाँ मौजुदा छ। हेर्नुहोस्, हाजिरी गर्छन्, टाप कस्छन्। ट्रेड युनियनका सबै कर्मचारीको चाहिँ परिस्थिति त्यही हो, हाजिरी गर्ने, टाप कस्ने हो, सरोबडाको फाइल बोकेर हिँड्ने, मन्त्रीलाई घुस खान सिकाउने, त्यो बाहेक ट्रेड युनियनको कामै छैन। तर यो पार्टी र पार्टीसँग लाग्ने यो ट्रेड युनियन खारेज नगरिकन कर्मचारीमा शुद्धिकरण पनि आउँदैन। अर्को नेतामा पनि म र मेरो भन्ने मोह छ क्या, हेर्नुहोस्, त्यहाँ पनि त्यही भएछ होइन, मेरो लोग्ने भएछ, मेरो श्रीमती भन्ने हुन्छ। हेर्नुहोस्, आफू चाहिँ उपमेयर हुने बित्तिकै लोग्नेलाई त्यहाँ जागिर चाहिहाल्यो, स्वकीय सचिव अथवा सल्लाहकार के त्यहाँ चाहिहाल्यो, हेर्नुहोस्, अथवा छोराछोरी के चाहिहाल्यो। काठमाडौँ महानगरमा नि त्यो देखियो होइन, एकजना चाहिँ कर्मचारीले चाहिँ आफ्नो छोरीलाई घुसाउन खोज्दाखेरि अस्ति बालेन शाहले त्यत्र कर्मचारी फायर गरे त्यहाँ। हेर्नुहोस्, काठमाडौँमा त त्यो देखियो भने पछाडि अब दुर्गम क्षेत्रमा यो त रोग त पहिलेदेखिको छँदैछ। फेरि यो सबै पुरानो दलले सिकाएको रोग। हेर्नुहोस्, केन्द्रमै हेर्नु न, एउटा पार्टीको मन्त्री नियुक्ति हुने बित्तिकै 150जना करारको कर्मचारी थपिहाल्छन्। स्वास्थ्य मन्त्रालयमै अधिकांश करारका थपेका कर्मचारी चाहिँ अस्ति अघिल्लो चाहिँ मन्त्रीको पालामा सिन्धुपाल्चोकले भरियो भन्ने थियो। हेर्नुहोस्, उनी आउने बित्तिकै फेरि हस्पिटल खाली गरे करारबाट, अनि फेरि भर्नु रहेछ किन खाली गरे? हेर्नुहोस्, यो संस्कार चाहिँ यिनीहरूको छँदैछ। अनि यहाँ पनि के भयो भन्दा म र मेरो भयो। हेर्नुहोस्, परिवारको त कोही सदस्य खाली नै हुनु भएन क्या। हेर्नुहोस् है, 16 वर्ष पुगेको छ, नागरिकता लिएको छ भने उसको शैक्षिक योग्यता नै पुग्न परेन, सर्टिफिकेट किनेर हुन्छ कि के गरेर हुन्छ, उसले चाहिँ जागिर खाइहाल्न पर्यो, चाहिँ तपाईँको राज्यको चाहिँ सेवा सुविधा लिइहाल्न पर्यो, गाडी चढिहाल्न पर्यो। परिस्थिति त्यो भयो। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका चाहिँ तपाईँको घटनाहरू बेला बेलामा आइरहेका छन्। कालो मोसोको कुरा, खुकुरी हान्ने कुरा, हेर्नुहोस्, कर्मचारीको पनि ती हरकतका कुराहरू होइन बेला बेलामा फेरि आउँछन्। अब त्यो पार्टीका हुँदाखेरि के फेरि पुरस्कृत भइहाल्ने। हेर्नु त, त्यस्तो हरकत गरेको मान्छे अहिले त चाहिँ तपाईँको चाहिँ यो मालपोतको हाकिम भएर 16 भएर गएको छ, हेर्नुहोस्, कारवाही गर्नुको ठाउँमा होइन। अब यस्तो छ, पार्टीको हुनपर्ने रहेछ यहाँ सबै, त्यत्र चाहिँ तपाईँ सबै कुरा सेलाएर गयो हो। त्यस कारणले गर्दाखेरि अब कर्मचारीले पनि आफ्नो चाहिँ तपाईँको नैतिकता हेर्नुहोस्, आफ्नो चाहिँ तपाईँको चाहिँ कर्मचारी अथवा निजामती कर्मचारीको रुल्स एन्ड रेगुलेसनभित्र बसेर काम गर्नुपर्ने। हेर्नुहोस्, 10 to 5 अथवा 10 to 4 समयअनुसार होइन जनतालाई सेवा दिनुपर्ने। अब कस्तो देश भयो भने नि यो तपाईँ राज्यलाई कर तिर्छु भनेर जानुहुन्छ, लाइन बस्नुपर्छ घन्टौँ, अनि तपाईँलाई दिक्क लाग्छ। अनि के भन्नुहुन्छ भन्दा कर तिर्न पनि लौ न मिलाइदिनु पऱ्यो, बरु यति दिन्छु भन्नुपर्ने हुन्छ। हेर्नुहोस्, कर तिर्न पनि घुस खुवाउनु पर्ने देश हो क्या यो। राज्यलाई कर तिर्छु भन्दा घुस खुवाउनु पर्छ यो देशमा। अनि कसरी चाहिँ तपाईँ मिल्छ भन्नु त? यत्रो देश छ, हेर्नु, 2.5-3 करोड जनसङ्ख्या छ, सबै विदेश हानिसके, राज्यले त्यति सिस्टम पनि बनाउन सक्दैन। हेर्नुहोस्, घरमै बसेर कर तिर्ने सिस्टम पनि बनाउन सक्दैन। अब लाइसेन्स लिन त्यस्तै समस्या छ, तर भित्रभित्र 1.5 लाख लाइसेन्स बेचिसकेका छन् हेर्नुहोस्, नक्कली बनाएर। यस्तो छ हाकिमहरूको कुरा। अनि त्यस पछाडि अब यिनीहरूले चाहिँ तपाईँको चाहिँ खुकुरी नखाए कसले खानु फेरि? हेर्नुहोस् है, यस्तो छ नि त, केही मात्रै देखिया छ नि त, त्यो जनतामा त्यो फ्रस्ट्रेसन छ। अनि यिनीहरूलाई कालो मोसो नदलले कसले दल्नु फेरि सबै त्यस्तो छन्, फेरि त्यो सबै त्यस्तो पनि छैनन्। हेर्नु, त्यही गर्दा अब यहाँ के देखियो भन्दा कर्मचारी पनि सुध्रेनन्, अनि राजनीतिक दलका नेताहरू पनि चाहिँ तपाईँको चाहिँ सुध्रिने लक्षण देखिएन। उनीहरूलाई नि कसरी हुन्छ कर्मचारीलाई प्रभावमा पारेर चाहिँ दबाबमा पारेर चाहिँ तपाईँको आफ्नो काम फत्ते गर्नु छ। त्यो हुँदाखेरि अहिले यो विकृतिहरू देखिएका छन्। यो अहिले पछिल्लो घटना पनि त्यही विकृतिको एउटा चाहिँ तपाईँको पक्षको रूपमा छ। तर यस्तो कुराले पहिलो कुरा सेवाग्राहीलाई सेवा दिने क्रममा कर्मचारीको मनोबलमा गिरावट आउँछ, यो दलका नेताहरूले बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ खालि म र मेरो प्रवृत्तिबाट कसरी मुलुक चल्छ, कसरी चाहिँ पार्टी बन्छ, कसरी तिम्रो सङ्गठन बन्छ, हेर्नुहोस्, कमसेकम राइट म्यान राइट प्लेस त हुनपर्छ नि, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था त हुनपर्छ नि। त्योबाट किन विमुख भइरहेछन् दलका नेताहरू? म र मेरो भनिसकेपछि हुने। हेर्नुहोस्, हाक्का हाक्की चाहिँ तपाईँको भ्रष्टाचारमा मुछिएका मानिसहरू चाहिँ तपाईँको पुरस्कृत भइरहेको हुन्छ। हेर्नुहोस्, त्यही भएर राष्ट्रपतिले दिने तकमाको पनि कुनै मूल्य छैन। अहिले हेर्नुहोस्, तकमा पाउने बित्तिकै चाहिँ तपाईँको यहाँ तिरस्कृत हुनुपर्ने अवस्था छ गाउँ समाजमा। हेर्नुहोस्, पाउन त पायो तकमा राष्ट्रपतिबाट।
अहिले दलभित्र देखिएका विकृतिमै अन्तिम अन्तिममा पनि छौँ। यो खास गरिकन नागरिक उन्मुक्ति पार्टीमा उता परदेशतिर हेरौँ भने पुरानो गठबन्धनमा चाहिँ गएर भयभरका सांसदलाई मन्त्री, संसदीय समिति सचेतक पद दिएर त्यहाँ थामथुम गरेको परिस्थिति छ। केन्द्रमा फेरि श्रीमतीले हामी त प्रचण्डलाई मत दिने हो, विश्वासको मत भनेर विश्वासको मत दिएको परिस्थिति छ।
प्रदेशतिर अब श्रीमानले लिड गर्ने, केन्द्रतिर श्रीमतीले लिड गर्ने, के खालको परिस्थिति त्यो चाहिँ पार्टीभित्र छिन्न भिन्न यो देखिएको छ। कोही प्रतिपक्षतिर लाग्ने, कोही सत्तापक्षतिर लाग्ने, लाग्न चाहिँ लागे लागे गर्ने।
हो, यो सत्ताका रसास्वादन भनेको यो हुन्छ क्या। रञ्जिता श्रेष्ठ एकचोटि मन्त्री भइसकिन्, उनलाई त्यो सत्ताको रस होइन चाहिँ तपाईँको उनको शरीरका अङ्ग अङ्गमा पसिसक्यो। हेर्नुहोस्, सुरक्षाकर्मीको अगुवा पछुवा, मन्त्रीको क्वार्टर होइन चाहिँ तपाईँको विभिन्न भेटघाट, व्यापारीहरूसँगको उठबस होइन, ब्रिफकेसका कुराहरू होला, मन्त्री हुने बित्तिकै त सबै हुन्छ नि त। फेरि यी सबै कुराहरू फेरि विदेश भ्रमण, सम्मान, खादा माला, यसले गर्छ क्या कुरा सबभन्दा ठुलो। अब हुन त श्रीमान श्रीमतीको झगडा परालको आगो, यसमा हामी बोल्नुभन्दा नबोल्नु उचित। फ्याट्ट भोलि उनीहरू मिलिन्छन् भनी पनि सकिन् उनले। हेर्नुहोस्, रेशमजीले म सँगसँगै बसेर लेखा हो त्यो स्ट्याटस भनी पनि सकिन्, एउटा प्रतिक्रिया दिइसकिन् उनले। अब पत्रकारहरू जबरजस्ती भन्दैछन् तपाईँहरूको डिभोर्स हुन लाग्यो हो, तर उनी होइन भनिदिन्छन् सँगसँगै बस्या हो भनेर। तर अर्को कुरा के छ भन्दा फेरि सँगसँगै बसेको हो भने रेशम चौधरीको जुन त्यो पीडा छ, मैले तिमीलाई सम्झन सकिनँ प्रिय, हेर्नु त यो देख्दाखेरि जनतामा के सन्देश जान्छ क्या? नागरिक उन्मुक्ति पार्टी जसले चाहिँ तपाईँको त्यत्रो चाहिँ तपाईँको 2.5 लाख 2.75 लाख भोट दिए समानुपातिकमा, जिताएर पनि पठाए। पहिलो कुरो त यसको जग भनेकै रेशम चौधरी हो। उनले वारेसबाट पनि निर्वाचन जितेको पहिला पनि, अनि चाहिँ तपाईँको उनी निर्वाचित भएर आए, यिनीहरूले सांसद बनाए, फुली लाए, हातमा हतौडी पनि लाए। हेर्नुहोस्, अझै पनि विचाराधीन मुद्दा छ, कति बेला जेल जाने हो, रिगलकै कुरालाई नजिर मान्ने हो भने उनको जेलको यात्रा तय हुन्छ जुनसुकै बेला पनि। अब श्रीमतीले नै, अब मान्छे के भन्छन् भन्दा हिजो श्रीमतीले नै जेलबाट छुटायो, अब श्रीमतीकै कारणले जेल जानुपर्ने हो कि रेशम चौधरी? यो खटपट बढ्दै गयो भने, दूरी बढ्दै गयो भने त्यो पनि भन्न थालेका छन्। तर उहाँहरूको कुरा सुन्दाखेरि फेरि त्यस्तो फाटो छैन जस्तो पनि देखिन्छ। अब फाटो छैन भने मैले तिमीलाई सम्झन सकिनँ प्रिय भनेर लेख्नुपर्ने किन? सामाजिक सञ्जालमा सार्वजनिक गरेर, यो त घरभित्रको कुरा थियो, घरभित्रै मिलाउनु पर्ने थियो होइन, यो त बेडको कुरा थियो नि त होइन, बेडमै मिलाउनु पर्ने थियो। हेर्नुहोस्, अब त्यो पनि भएन, बाहिर छताछुल्लो भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो भनेको राजनीतिमा कतिसम्मको सत्ताले मान्छेलाई कतिसम्मको अनविश्वास र कति दूरी बढाउँछ भन्ने कुरा परिवारमा हेर्नुहोस् क्या रेशम चौधरीको। अनि हामी त धन्न भन्नु, धन्न धन्न टाउकाको मूल्य तोक्ने र तोकिनेहरू मिल्या रहेछन् क्या। हेर्नुहोस्, यहाँ त जुनी जुनी सँगै जिउनी, हेर्नुहोस्, पाले पुण्य मारे चाहिँ तपाईँको चाहिँ हत्ते पाप भन्ने त्यस्तो सङ्कल्प लिएको मान्छेको त दूरी बढ्यो। अनि छुट्टा छुट्टै स्कुलिङबाट आएको मान्छे कसरी मिलेर सरकार बनायो होला क्या? हेर्नुहोस्, यो हिसाबले हेर्दाखेरि त त्यस कारणले गर्दाखेरि अब कम राजनीतिमा यो चाहिँ तपाईँको चाहिँ धन्न धन्न यो त फरक स्कुलिङ हुँदा पनि यो मिल्न पर्ने यो परिवेश, यो बाध्यता पनि हो। फेरि हाम्रो अहिले यो संविधानै अनुसार पनि एकल एउटा दलले मात्रै सरकार बनाउन सक्ने स्थिति नै छैन कि जनता सर्लाक्ति उल्टेर लाग्दिन पर्यो, प्रलय नै हुनपर्छ त्यसको निमित्त होइन। त्यो परिस्थिति पनि अहिले तत्काललाई छैन, त्यो हेर्नै बाँकी छ 84मा के होला होइन भने यस्ता कुरा चाहिँ पारिवारिक कुरालाई लिएर चाहिँ अब चाहिँ तपाईँको सङ्घीय संसदसम्म चाहिँ बहस हुने परिस्थिति होइन, श्रीमतीको एउटा निर्णय, श्रीमानको एउटा निर्णय, फेरि वैधानिक रूपमा त फेरि श्रीमती अध्यक्ष भनेर निर्वाचन आयोगले मानिसक्यो रञ्जिता श्रेष्ठलाई, अनि रेशम चौधरी त संरक्षकको रूपमा मात्रै छन्। अनि उनले जिल्लाबाट एउटा व्हिप जारी गर्ने, श्रीमतीले केन्द्रबाट अर्को व्हिप जारी गर्ने, अनि कार्यकर्ता नेताहरू कतातिर लाग्ने के, विचलित भएन त, विचलितमा परेनन् हो। त्यस कारणले गर्दाखेरि यस्ता किसिमको घटनाहरू चाहिँ उहाँहरूले कमसेकम नयाँ हुने उहाँहरू पनि होइन, अब नयाँबाट पनि निराश हुने भयो क्या। सिङ्गो थारू समुदायले हेर्नुहोस् उहाँहरूलाई पत्याएको छ, थरोट आन्दोलनको चाहिँ तपाईँको रूपमा आएको एउटा पार्टी भनेको छ हेर्नुहोस्। अनि यो किसिमको चाहिँ त अनविश्वासको कुराहरू चाहिँ उहाँहरू बिच आउँछ भने, नेताहरू बिच नै आउँछ भने अब यसले के सन्देश जान्छ बाहिर, र यसले राम्रो गरेको छैन। रेशम चौधरी र रञ्जिता श्रेष्ठ चाहिँ मिलेर नै चाहिँ तपाईँको चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ। र यो कुरालाई उहाँहरूले दुईजना सँगै बसेर फेरि एकचोटि चाहिँ जनतालाई चाहिँ प्रतिबद्धता गर्नु पर्यो कि हामी हाम्रो चाहिँ पार्टीको विधान र पार्टीको निर्णय विपरीत छैनौँ भन्ने सन्देश उहाँहरू दुवैजना एकैपल्ट लाइभ गरेर चाहिँ दिनुपर्ने भएको छ। हेर्नुहोस्, होइन भने जनताले चाहिँ के बुझिसक्यो भन्दा उहाँहरूको पार्टी विभाजन त हुने देखियो देखियो, घरै विभाजन हुने हो कि भन्नेतिर पो गइसक्यो कुरो। त्यस कारणले गर्दाखेरि यो तपाईँहरूले मिलाउनुहोस्, बेला घड्केको छैन, मिल्दैमा राम्रो हुन्छ, एकतामा बल हुन्छ, फुटेर टुटेर चाहिँ तपाईँको चाहिँ आफ्नो शक्तिलाई क्षयीकरण नगर्नुहोस्। र नयाँबाट के आश गरेका छन्, आश गरेका जनताहरूलाई चाहिँ आशामा निराशा चाहिँ तपाईँहरूले नथप्नुहोस्। यो तपाईँहरूलाई चाहिँ मेरो सुझाव पनि हो र मिलेर जानुहोस् भन्ने शुभकामना पनि हो।
हस्, यो समय संवादका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।